नमस्कार, टसिढले फ्याफुल्ला सेवारो जोजोलाप्पा छ्याझोलो जय मसी जय गोर्खाली अस्सलाम वालेकुम सत श्री अकाल तारेमाम सबै नेपालीको लागि फेरि पनि म हास्य कलाकार आइसकेको छु। सधैँ चाहिँ 6 बजेदेखि 8 बजेसम्म मेगा टेलिभिजनको यो पर्दामा र यो पर्दाको कार्यक्रमको नाम हो लकडाउनको हरहर महादेव घरघर महादेव। र आज विशेष रहेको छ दर्शक महानुभावको लागि तपाईहरुले एक हप्तादेखि कुरेर बस्नुभएको टिकटक कम्पिटिसन, आफ्नो घरमा दुःख सुख गरेर आफ्नो परिवारसँग रमाइलो मनाएर बनाउनु भएको यो टिकटक आज हामी कम्पिटिसनमा लाँदैछौँ। पहिलो हप्ता गएको हप्ता थियो भने दोस्रो हप्ता रहेको छ। लकडाउन खुलेपछि हामी प्राइज दिनेछौँ, जो फर्स्ट हुनुहुन्छ सेकेन्ड हुनुहुन्छ उहाँलाई पुरस्कार दिने गर्नेछौँ। र आज हामीसँग दर्शक महानुभावको लागि इन्टरटेनमेन्टको लागि गीत छ र गीत सँगसँगै रमाइलो पनि छ। त्यसै गरी हामीसँग हास्य कलाकार, दोहोरी गायिका, त्यसै गरी जन्मदिन मोडल सबैसँग अन्तर्वार्ता कुरा पनि गर्ने, उहाँसँग हाँसखेल पनि गर्ने, रमाइलो पनि गर्ने। अनि त्यसपछि आजको यो लकडाउन शनिबारको दिन के के भयो, के गर्नुभयो, कसरी गर्नुभयो, सबै कुराकानी गर्ने। त्यसैले म फेरि आफ्नै मुखले एउटा गीत गाउन मन लाग्यो। एउटा गीत छ श्रीकृष्ण श्रेष्ठ आदरणीय दाजु जो स्वर्गीयवासी हुनुहुन्छ, उहाँको एकदम यादगारको गीत र मलाई अलिकति गुनगुनाउनु मन लाग्यो। शनिबारको दिन बिहानी तथा देखी एउटी सुन्दरीलाई। यो गीत अति नै लोकप्रिय छ, तर त्यही पनि हामी श्रीकृष्ण श्रेष्ठ दाजुलाई कहिले भुल्न सक्दैनौँ, याद गरिरहन्छौँ। उहाँको आत्माले शान्ति पनि पाइरहनुहुन्छ र उहाँले गरेका कामदेखि उहाँ भगवानको काखमा हुनुहुन्छ, किनभने भगवानको काखमा भए पनि हामी सम्झिरहन्छौँ उहाँहरूका गीतहरू, उहाँका चलचित्रहरू एकदम माया गरिरहन्छौँ हामी श्रीकृष्ण श्रेष्ठलाई जस्तै। दर्शक महानुभाव, आज हामी कसैको जन्मदिन पनि लानेछौँ, कसैको लकडाउनमा के के भइरहेको छ घरमा, के के गरिरहनु भएको छ घरमा, हामी सबै कुराकानी पनि गर्नेछौँ। र तपाईँले एक हप्तादेखि कुरेर बस्नुभएको, तपाईँले एक हप्तामा आफूले पठाएको टिकटकहरू हामीलाई लगभग 1400-1500वटा टिकटक आएको थियो दर्शकबाट, लगभग 1400-1500वटा टिकटक आएको थियो र हामीले त्यसबाट नै छनौट गरेर, अलिकति छनौट गरेर हामीले टिकटकहरू देखाउँदैछौँ तपाईँहरूको माझमा। र सकिन्छ भने सक्दो कमेडी, जसलाई इन्टरटेनमेन्ट हेर्दा पनि टिकटक हेर्दा पनि मजा आओस् र टिकटक गरेको पनि वाउ कस्तो हाँस उठ्ने जस्तो पनि होस्। त्यसले गर्दाखेरि टिकटक बनाउनुहोस्, यस्तो बनाउनुहोस् कि मन छुने, दर्शकको मन जित्ने टिकटक बनाउनुहोस्। अनि टिकटक हामी टेलिभिजनमा प्रसारण गर्नेछौँ। तपाईँले टिकटक मात्र नै गीत, तपाईँको जोक, चुटकिला, कविता, सायरी सबै चाहिँ सम्झिन सक्नुहुन्छ। र आज हामी दर्शकसँग अलिक कम फोन गर्छौँ होला, किनभने आज हामीसँग दर्शकलाई इन्टरटेनमेन्ट दिने कार्यक्रमहरू धेरै रहेका छन्। त्यसले गर्दाखेरि दर्शकलाई आज फोन अलिक कम गर्छौँ होला। हामी गऱ्यौँ भने हामी 7 बजेपछि, 7:30 बजेपछि हामी उहाँहरूसँग कुराकानी गर्छौँ। त्योभन्दा अगाडि हामी इन्टरटेनमेन्ट गर्नेछौँ, यहाँका राष्ट्रिय कलाकारसँग कुरा गर्नेछौँ, उहाँहरू के गरेर बस्नु भएको छ र उहाँका गीतहरू पनि देखाउँछौँ भन्दै अब पालो सबैभन्दा प्रथम हामीलाई एउटा गीतको लागि अफर गर्नुभएको छ इटहरीबाट, पूर्व इटहरीबाट अफर गर्नुभएको छ हामीलाई एउटा गीतको लागि। यो गीतले सायद जातभात नछुटाउला, यो गीतले सबै नेपालीको मन छुनेछ र यो गीतले तपाईँलाई पक्कै नै केही सन्देश पनि दिनेछ। यो गीतको बोल छ, ठुला ठुला महल होइन सिप सिकाउने झुपडी देऊ, ठुला ठुला महल होइन सिप सिकाउने झुपडी देऊ। यसलाई हामीलाई धेरै पटक महादेव त्रिपाठीको पेजमा उहाँले भन्नुभएको छ, गीत बजाइदिनुहोस् न, यो गीत बजाइदिनुहोस् भनेर एक हप्तादेखि पठाउनु भएको छ। जबदेखि नमराज विकको घटना घट्यो त्यसपछि गीत बजाइदिनुहोस् भनेर उहाँले पठाउनु भएको छ। उहाँ हुनुहुन्छ इटहरीबाट लीला यादव थापाजीले पठाउनु भएको छ। लीला यादव थापाजीले भन्नुभएको छ र उहाँको लागि र सारा नेपालीको लागि र नबुझ्नेलाई बुझाउनको लागि र बुझ्नेलाई अझ बुझ्नको लागि यो गीत बजाउँदैछु तपाईँलाई, ठुला ठुला महल होइन। दर्शकबिन, झन्डा सिलाउने व्यक्ति पनि तिनै हुन्, झन्डा फरफराउने व्यक्ति पनि तिनै हुन्। त्यही झन्डा सिलाउने व्यक्तिलाई नै किन हामी मन दुख्ने गरी भन्ने, किन सानो जात ठुलो जात भनेर उहाँलाई नै हामीले बाहिर निकाल्ने, किन उहाँलाई नै हामीले हेप्ने, यो सबै छोडौँ। हामी नेपाली हौँ। हामी नेपाली भएका कारणले गर्दा हामी नेपाली भएर नेपालीलाई सम्मान गर्नुपर्छ, एकअर्कामा जुट्नुपर्छ, हामी नेपालीले सधैँ सल्युट गर्नुपर्छ। किनभने यस्तो व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ जसले झन्डा सिलाउन जानेको छ, देशको झन्डा हामी फरफराउँछौँ, हातमा लिएर हिँड्छौँ, त्यस्तो व्यक्तिलाई हामीले हेला होइन मनमा राख्नुपर्छ। त्यसैले गर्दा दर्शकबिन, यो रमाइलो ठट्टौलीपट्टि हामी सँगसँगै दुःख सुख कुराकानी पनि गर्नेछौँ र हामी माझमा हुनुहुन्छ एकदमै लोकप्रिय, सानो उमेरमा पनि एकदम समाजसेवी गर्ने। आज उहाँको जन्मदिन छ र जन्मदिनमा उहाँ आज कहाँ कहाँ जानुभयो र के के गर्नुभयो र कसरी जन्मदिन मनाउनु भयो हामी कुराकानी गरेका छौँ। शाश्वत गिरीलाई, जो अहिले उहाँ हामीसँग जोडिसक्नु भएको छ, शाश्वत गिरीसँग कुरा गर्नेछ लाइभमा। हेलो शाश्वत,
हेलो।
सन्चै हुनुहुन्छ?
छ।
बाबुको पुरा नाम के हो? मैले शाश्वत भने अलिकति अप्ठ्यारो नाम भएर बाबुको पुरा नाम के हो?
सर, मेरो नाम शाश्वत गिरी।
शाश्वत गिरी।
हजुर सर।
ओ शाश्वत गिरी, कति वर्ष पुग्नुभयो शाश्वत?
सर म अहिले 12 वर्ष पुगेँ।
12 वर्ष पुग्नुभयो। कति कक्षामा पढ्नुहुन्छ शाश्वत?
सर अहिले म 6 कक्षामा पढ्छु।
6 कक्षा पढ्ने
हजुर सर।
हो। अनि हामी बस्ने कहाँ हो शाश्वत?
सर म चाङ्लाखेलमा बस्छु।
मैले तपाईँलाई टिभीमा देखिरहेको छु, मैले पनि तपाईँले मलाई देखिरहनु भयो होला। चाल्नाखेल वडा नम्बर कति हो?
वडा नम्बर 1।
तपाईँलाई थाहा छ? तपाईँ आफ्नो वडाहरूको मान्छेहरू चिन्नुहुन्छ?
थोरैजनालाई।
हाम्रो वडा अध्यक्ष को हुनुहुन्छ थाहा छ?
वडा अध्यक्ष जय
जय जय थापा मगर।
थापा मगर।
अनि किनभने अनि सचिव?
सचिव चाहिँ बाबा।
ए किनभने मैले किन सोधेको भन्दाखेरि तपाईँले सानो उमेरमा पनि आफ्नो वडाहरूमा आफ्नो गाउँहरूमा के हुन्छ त्यस्तो कुरा पनि थाहा पाइरहनुपर्छ, सिकिरहनुपर्छ है।
हुन्छ सर।
अनि आज जन्मदिन परेको छ, जन्मदिनमा के के गर्नुभयो त? आज जन्मदिन कसरी मनाउनु भयो त्यो लकडाउनको बेलामा?
सर म बिहान उठेँ अनि फेरि म नुहाइ धुवाइ गरेर त्यो अष्ट चिरञ्जीवीको पूजा गरेँ। त्यसपछि त्यो बाहिर त्यो एकछिनपछि त्यो बाहिर अनाथ आश्रममा गएर त्यो बच्चाहरूलाई खानेकुरा, चक्लेट अनि त्यो चाउचाउहरू दिएँ। अनि फेरि आएपछि त्यही त्यो
बाबु एकछिन एकछिन, बच्चाहरूलाई भन्नुभयो, कस्तो बच्चालाई दिनुभयो? आफ्नो गाउँको वरिपरि साथी बच्चालाई कि कसलाई दिनुभयो बाबु?
सर त्यो अनाथ आश्रमको बच्चाहरूलाई, त्यो काठमाडौँभन्दा बाहिरको बच्चाहरूलाई।
ए अनाथ आश्रम, जो अनाथ बालबालिकाहरूलाई,
हजुर सर।
जो अनाथ बालबालिका हाम्रो गाउँको होइन कि टाढाको गाउँ काठमाडौँ बाहिरका हुनुहुन्छ,
हजुर सर।
तर जहाँ गए पनि जहाँका भए पनि हाम्रा नेपालीकै बच्चा हुन् नि।
हो सर।
कतिजनालाई खुवाउनु भयो तपाईँले आज?
सर 18 जनालाई।
18 जनालाई। ल शाश्वतलाई thank you very much मेरो तर्फबाट पनि, मेगा टेलिभिजनको तर्फबाट तपाईँले यति राम्रो काम गर्नुभएको छ कि जन्मदिन मनाउनुहोस्, यसरी मनाउनुहोस् कि अनाथ अपाङ्ग बुढाबुढी हजुरबा हजुरआमासँग बसेर जो वृद्ध आश्रमहरू हुन्छ, जो वृद्ध आश्रममा बसेका बुढाबुढी हुनुहुन्छ उहाँहरूलाई खुवाउने गर्नुहोस्, कहिलेकाहीँ यसरी रमाइलो गर्नुहोस्। जस्तो तपाईँले आज झन् यति सानो उमेरमा यति समाजसेवी गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद है।
हस् सर।
यसरी नै आगामी दिनहरूमा नि अझ राम्रो काम गर्दै जानुहोस्, अझ जन्मदिन मनाउन जानुहोस्। तपाईँ 12 वर्ष होइन, तपाईँ 1200 वर्ष पुग्नुहोस् है।
हुन्छ सर।
अनि भविष्यमा गएर के बन्ने विचार छ त?
सर भविष्यमा त त्यही त्यो किताब लेख्ने मान्छे बन्नु मन छ मलाई।
ए किताब लेख्ने व्यक्ति मनपर्छ? सबभन्दा प्रथम तपाईँले किताब लेख्नुभयो भने कस्तो लेख्नुहुन्छ? जस्तो हाम्रो रामायण लेख्नुहुन्छ कि के लेख्नुहुन्छ त? स्वस्थानी लेख्नुहुन्छ कि के लेख्नुहुन्छ?
सर त्यो स्टोरीहरू, त्यो ठुल्ठुला मान्छेहरूको स्टोरी, जस्तै एल्बर्ट आइन्स्टाइनहरू जस्तो।
ओहो, ल तपाईँले जुन सोच बोक्नु भएको छ एउटा मात्रै सोच बोक्नुहोस्, अवश्य पुगिन्छ। अनि ल्यापटप मोबाइलहरू कतिको खेल्नुहुन्छ?
सर अलि अलि धेरै नै।
अलिअलि धेरै नै? अलिअलि भने यति यति कि धेरै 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 ल्यापटप मोबाइल चलाउनुहुन्छ कि किताब धेरै चलाउनुहुन्छ?
म त किताबै चलाउँछु धेरै।
हो, कुन स्कुल पढ्नुहुन्छ बाबु?
म मोडर्न इन्डियन स्कुलमा पढ्छु।
हो, कुन मोडर्न स्कुल?
सर त्यो शोभामा छ।
चोबारमा। ओहो, ल बधाई छ, धेरै धेरै राम्रो।
अनि मलाई पढ्न पनि असाध्यै मनपर्छ धेरै।
ल त्यसो भए म एउटा दुईवटा क्वेसन सोध्छु, ठकठक भन्ने है त मलाई, हुन्छ?
हजुर हुन्छ।
ज भन्दा अगाडि के आउँछ?
ज
च छ ज झ हुन्छ नि, ज भन्दा अगाडि के आउँछ? अगाडि
6
11 पछि कति आउँछ?
12।
12। 99 भन्दा अगाडि कति आउँछ?
99 भन्दा अगाडि 98, 98,
98, 99 हो नि। 71 भन्दा अगाडि कति आउँछ?
70।
70। वाइ भन्दा अगाडि के आउँछ?
Y
Y Z भन्छ नि, वाइ जेड भन्छ, वाइ भन्दा अगाडि के आउँछ?
X X.
ओहो, एबिसिडी पुरै आउँछ?
आउँछ।
साँच्चै आउँछ?
आउँछ।
1 2 3 कति आउँछ?
1 2 3
सबै 100 आउँछ?
होइन, 100 होइन, मलाई त हजारसम्मै आउँछ।
हजारसम्म कसरी गर्ने? 1 2 3 4 5 101 102 102 3 गरेर गाउने।
होइन।
ल अब हामीलाई के गर्नु पर्छ सबभन्दा प्रथम यहाँ दर्शकहरूले लकडाउनको बेलामा एकदमै बोर भएको छ, तपाईँ यस्तै साना साना नानीहरू हेरिरहनु भएको छ होइन। हामीले चाहिँ 6 देखि 7 बजीसम्म बच्चाहरूको लागि, 7 देखि 8 बजे ठुलाहरूको लागि, त्यसले गर्दा चाहिँ इन्टरटेनमेन्ट गर्ने हो। अब अलिकति हाम्रो बाबुले चाहिँ एकदमै अलिकति रमाइलो स्टाइलले गीत गाइदिनु पर्ने भयो हामीलाई। गीत आउँछ कि आउनु?
सर मलाई त आउँदैन।
हो। त्यसो भए मङ्की देखेको छ? मङ्की,
हजुर
मङ्की देखेको छ? मङ्की।
छ।
ल मङ्की कस्तो हुन्छ?
मङ्की जङ्गलमा बस्ने प्राणी हो र त्यो हाम्रै प्रजातिको हुन्छ।
मङ्कीको फेस कस्तो हुन्छ? त्यो फेस गरेर देखाउनु पर्ने भयो। मैले एक्टिङ दिएको छु तपाईँलाई, तपाईँले त्यो एक्टिङ गरेर देखाउनु पर्यो अलिकति मङ्कीको स्टाइल।
एक्टिङ
मङ्कीको है त हुन्छ।
हुन्छ।
ल म क्यामेरा रोलिङ मेगा एक्सन, ल जाओस्।
भयो।
मङ्कीले कहाँ त्यस्तो गर्छ? मङ्कीले त कराउनु मात्रै होइन, मुख पनि, मुख कस्तो हुन्छ मङ्कीको?
मुख हुन्छ।
त्यो त होइन, मुख त फुलेको हुन्छ नि त मङ्कीको त। यो त डग जस्तो देखियो,
हजुर
अलि गरेर त डग जस्तो देखियो क्या, मङ्की जस्तो बन्नु पर्यो। पुरा हनुमान जस्तो देखिएको छ बाबुलाई। ल अब आज जन्मदिनमा को कसलाई सम्झिने त? ल सम्झिने कोही हुनुहुन्छ त्यस्तो सम्झिनुहोस्। ल
सर, त्यो सम्झिन्छ कि त मेरो मम बाबालाई मात्रै हो।
मम्मी ड्याडी मात्रै हो, हजुरबा हजुरआमा?
हुनुहुन्छ।
ल म सबभन्दा प्रथम अब एउटा कुरा सोध्छु, जस्तो तपाईँको घरमा भगवान आउनुभयो, भगवान महादेव भगवान, तपाईँको सबैभन्दा मनपर्ने भगवान कुन हो?
मेरो सबसे मनपर्ने भगवान् राम।
राम। राम भगवान तर बाण लिएर, धनुष र बाण लिएर तपाईँको घरभित्र आइपुग्नुभयो। आइसकेपछि सोध्नुभयो, बाबु बालक तिमीलाई मम्मी चाहिन्छ कि ड्याडी चाहिन्छ? तिमीले जो एकजना भन्छौ त्यसलाई मात्रै छोडिदिन्छु, अर्को चाहिँ मसँगै लान्छु भन्यो भने कसलाई चुज गर्नुहुन्छ?
सर यो त म गर्नै सक्दिनँ नि।
होइन, गर्न नसक्नु भन्नु त सकिन्छ नि त।
सर म भन्न नै सक्दिनँ।
ड्याडी मम्मीको दुईजनाको माया लाग्छ?
मेरो लागि उभयजना प्यारो।
हो हो हो, मम्मी ड्याडी भनेको आफ्नो आँखाको तारा हुन्। फेरि अहिले चाहिँ यसो भन्ने, फेरि ठुलो भएपछि बुढो भएपछि मैले फेरि देख्न नपाइयोस् नि, सधैँ मम्मी ड्याडीको माया पाउनुपर्छ है। फेरि छोराले पनि है, फेरि मैले पनि देखेँ यो आँखा जादु गरौँ त ठ्याक्कै पत्ता लाग्छ। भोलि ठुलो भएपछि 18-19 वर्ष पुगेपछि फेरि मम्मी ड्याडीलाई हेला गर्ने होइन नि,
सर म गर्दैन।
हो। अनि यहाँ को को हुनुहुन्छ घरमा? पछाडिको खासा खुसु खासा खुसु कसले बोलिरहनु भएको छ नि? मम्मी
ओ बाबा मम्मी के के बोलिरहनु भएको छ, के त्यो ऱ्याप के के भनेर।
बाबा मम्मी पनि यसो आउनुहुन्छ कि? मलाई मुख देखाउनुहुन्छ कि?
खै बाबा मम्मी ओ आइरहनु भएको छ मम्मी।
ल मम्मीलाई हेर्नु। हजुर नमस्ते है, यति राम्रो छोरा पाउनु भएको छ, हेर्नुहोस् त कस्तो ज्ञानी।
ए
त्यहाँमाथि मैले सोधेँ कि एकजना राम भगवान् आएर छुट्याउनु पऱ्यो भने कसलाई छुट्याउनु भन्दाखेरि म बरु यो गर्न सबै सक्छु, यो गर्न सक्दिनँ भन्ने यति माया गर्ने छोरा पाउनु भएको छ।
एकदमै एकदमै ज्ञानी छ एकदमै।
अनि पढाइ कस्तो छ बाबुको?
पढाइ चाहिँ एकदमै राम्रो छ, पढाइलाई चाहिँ एकदम प्राथमिकता दिन्छ, धेरै प्राथमिकता दिन्छ।
हो हजुर हजुर। ल यसरी नै तपाईँहरूको घरमा यसरी राम एकजना मात्रै सन्तान हुन् कि कतिजना बच्चा हुन् हजुरको?
दुईजना।
छोराछोरी?
छोरा छोरा।
ए झन् हो। राम किन मन ऊ जेठो कि कान्छो?
बाबु चाहिँ जेठो।
ए भनेपछि थाहा पाएँ जेठो छोरा राम, पछि सानो लक्ष्मण भएको होला, त्यही भएर राम भनेको होला हो बाबु।
हवस् सर।
ल बाबु राम्रोसँग पढ्नुहोस्, राम्रोसँग ज्ञानी हुनुहोस् र एक दिन तपाईँको सपना अवश्य पुरा हुन्छ। मेहनत गर्नुहोस्, पढ्न नछोड्नुहोस्, जेमा लागे पनि, तर सबैभन्दा ठुलो संसारमा भनेको पढाइ ठुलो हो है।
हस्।
है बाबु ल जन्मदिनको शुभकामना। 12 वर्ष होइन 1200 वर्ष पुग्नुहोस्, यही कामना गर्न चाहन्छु मेगा टेलिभिजन तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नै है त।
Thank you sir.
Happy birthday to you बाबु।
Thank you.
ल यति भन्दै तपाईँको लागि म राम्रो गीत राख्छु है, फिक्क लाग्छ।
हस्।
सरलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई आज यो अपर्च्युनिटी दिनुभयो।
हजुर बाबुजू,
कार्यक्रम चाहिँ एकदम फलोस् फुलोस्, धेरै अगाडि जाओस्,
हजुर,
हाम्रो यही शुभकामना छ।
धेरै धन्यवाद भाउजूलाई पनि, र हजुरको घरमा सधैँ सुखमय रहोस् र खुसियाली छाइरहोस्। है छोराले तपाईँलाई साथ दिनु भन्दै अब तपाईँलाई एउटा गीत राख्न चाहन्छु भाउजू र बाबुको लागि र सबै परिवारको लागि, फिक्का लाग्छ।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामी तपाईँको माझमा अब फिक्का लाग्छ एउटा गीत राख्न गइरहेका छौँ, जो अहिले सानो बाबुको सानै उमेरमा पनि यति राम्रो समाजसेवी गर्नुभएको छ र आगामी दिनमा अवश्य उहाँले पनि समाजसेवी गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। र किनभने समाजसेवी मनबाट गरिन्छ। त्यही गरी हामी एउटा फोन पनि आइसकेको छ, त्यो फोन कुराकानी पनि गरौँ, त्यसपछि दर्शकको माझमा रहनेछौँ। हेर्दै गर्नुहोस् यो कुराकानी। हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो
हेलो
हेलो,
हेलो, हजुर नमस्ते।
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म चितवनदेखि सुर्बी घरती मगर।
चितवनबाट बोल्दै हुनुहुन्छ। भन्नुहोस् त, चितवनबाट को बोल्दै हुनुहुन्छ? अलिकति तपाईँको फोनको आवाज अलिक कम भएको जस्तो छ।
म सुर्बी घरती मगर हो, चितवनदेखि।
देवी घरती मगर।
सुर्बी।
हजुर,
हजुर।
अनि भन्नुहोस् त कस्तो छ हजुरको चितवनतिर अहिले
सब ठिक छ चितवनतिर।
लकडाउन कस्तो भइरहेछ त?
लकडाउन अब यस्तै, अब लकडाउनले धेरै बिगारिरहेको छ।
अब हामीले त कलाकार भन्दा पनि दर्शकहरूलाई चाहिँ कुराकानी जहिले पनि गीत गाउने, गीतको क्रममा यस्तो कम्पिटिसन गराउने गर्छौँ। तपाईँसँग केही छ त त्यस्तो कला जो इन्टरटेनमेन्ट दिन सक्ने लकडाउनको बेलामा?
म चाहिँ झन्डामा लकडाउन।
हजुरले टिभीबाट हेरिरहनु भएको छ कि नेटबाट हेरिरहनु भएको छ?
म अहिले नेट।
नेटदेखि हेरिरहनु भएको छ। ल भन्नुहोस् त, हामीलाई त्यसो भए के सुनाउनुहुन्छ त आज गाना?
म गीत गाउँछु।
गीत गाउनुहुन्छ? Okay, camera rolling action.
Okay okay
Hello
okay
hello,
okay.
सायद उहाँको फोनलाई डिस्टर्ब भएको छ दर्शक महानुभाव, पक्कै समयले हामीलाई साथ नदिने। हामी 7 बजेपछि दर्शकसँग कुरा गर्नेछौँ। अहिलेलाई हामी यो गीत राख्न गइरहेछौँ दर्शक महानुभाव, फिक्का लाग्छ फिक्का लाग्छ। पक्कै यो गीतले तपाईँलाई इन्टरटेनमेन्ट गराउँछ र हामी एकदमै फिक्का सँगसँगै रमाइलो गराउनेछौँ। र त्योभन्दा अगाडि पनि मसँग सायद कोही जोडिसक्नु भएको छ र हामी कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ उहाँ, त्यसपछि हामी गीत बजाउनेछौँ, किनभने आज कुराकानी पनि गरौँ, रमाइलो पनि गरौँ, त्यसपछि हामी कुराकानी गर्नेछौँ, तपाईँहरूसँग इन्टरटेनमेन्ट पनि गराउनेछौँ र गीत पनि बजाउनेछौँ। र आज हामीसँग छ मेगा टिकटक कम्पिटिसन। यो मेगा टिकटक कम्पिटिसनमा तपाईँले आज पक्कै जसले पठाउनु भएको छ उहाँहरूसँग भेटघाट हुनेछ, कुराकानी गर्नेछौँ र उहाँले पठाएको टिकटकलाई हामी टिभीबाट प्रसारण गर्नेछौँ। दर्शक महानुभाव भन्दै हामीसँग कोही जोडिसक्नु भएको छ दर्शक महानुभावको माझमा, पक्कै उहाँसँग कुराकानी। ओहो, हामीसँग हुनुहुन्छ मोडल युएसदेखि आउनुभएको र युएसबाट आइसकेपछि लकडाउनको कारणले बस्नु भएको छ, सुटिङ सबै सकिएर पनि बस्नुभएको छ, एकदम तयारीमा हुनुहुन्छ र उहाँसँग कुरा गर्न गइरहेछौँ। हेलो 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 जीवनजी नमस्कार।
हजुर नमस्ते, नमस्ते दाइ, अनि सबैजना दर्शकहरूलाई जसले हेरिराख्नु भएको छ देश तथा विदेशदेखि मेगा टेलिभिजन। हजुर
अनि जीवन गुरुङजी यतिखेर कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ?
अहिले म हालमा अहिले चोभार खरेमा छु।
हजुर,
हजुर काठमाडौँ, हजुर काठमाडौँमै छु। हजुर त्यो लकडाउनले गर्दाखेरि बसिरहेको छु अहिले, त्यही घरभित्रै छु। हजुर
है, तपाईँ नेपाल आउनुभएको कति भयो जीवनजी?
म नेपाल आएको लगभग एक महिना
हजुर,
जति लकडाउन अब लम्बिएर अहिले 4 महिना पुग्न लागिसक्यो। हजुर
ओहो, तपाईँ 4 महिना पुग्न लाग्नु भइसक्यो। जुन एउटा दुईवटा कतिवटा गाना भयो तपाईँको यहाँ सुटिङ नेपालमा?
मेरो तिनवटा चारवटा अलरेडी सुटहरू सिद्धिसकेको छ होइन, एउटा चाहिँ रिलिज पनि भइसकिसकेको छ चारवटा मध्ये, अनि अब 3 मोर स्टिल हुन्छ नि गएर गेट टु रिलिज हुन्छ नि, अब तिनवटा चाहिँ बाँकी छ रिलिज हुनको लागि।
भनेपछि एउटा रिलिज जुन हामीले अब केही यो तपाईँको पछि हामी देखाउने छ गाना फिक्का लाग्छ होइन?
हजुर thank you so much, thank you Mega Television. हजुर
अब त्यसपछि अब अरू गीतहरू आउने क्रममा छन्।
हजुर अब एकपछि अर्को गर्दै अब अरू मेरो तिनवटा रिलिजेसहरू बाँकी नै छ, अनि त्यो पनि क्रमशःसँग हुन्छ नि, नेक्स्ट अब नेक्स्ट पछि अर्को गर्दै रिलिज हुने छ।
जीवनजी, अब हामीले चाहिँ के सोधिरहेको छौँ भने तपाईँलाई चाहिँ मेन कुरा चाहिँ 3-4 महिना बस्नुभयो नेपालमा, कस्तो फिल भयो यो लकडाउनमा बस्दा?
हजुर
त्यहाँमाथि तपाईँ त फर्किने व्यक्ति नफर्की बस्नु भएको छ, गीत भिडियो गर्न आउनुभएको मान्छे यत्रो दिन भइसक्यो नेपालमा बस्नुभएको, त्यहाँमाथि खरेमा बस्नु भएको छ होइन?
हजुर हजुर हजुर
अब हामीलाई यो दिक्क लागेको बेलामा तपाईँलाई पनि दिक्क लाग्यो, तपाईँ दर्शकलाई पनि दिक्क लाग्यो होला, तपाईँको घर परिवारलाई पनि दिक्क लाग्यो होला, सब परिवार उतै हुनुहुन्छ?
हजुर, मेरो फ्यामिली सबै उता युएसमा हुनुहुन्छ, जस्ट म त्यहाँदेखि भाइहरू हजुर लकडाउनको कारणले गर्दाखेरि।
तपाईँलाई थाहा नै छ नि, युएसतिर त झन् एकदमै अमेरिकातिर धेरै एकदमै धेरै सबभन्दा धेरै नै मृत्यु भएको अमेरिकामा छ। त्यतिखेर फेरि तपाईँ कस्तो आफ्नो परिवारसँग छुटेर बस्दा?
हजुर, एकदम नरमाइलो लागिरहेको छ। It's feel bad हुन्छ नि, जब अब आफ्नो कोही परिवारहरू अब आफूलाई चाहिने बेलामा छैन होइन, त्यतिखेर अब it's feel bad. अब अस्ति अब मेरो इक्जाम्पल दिनु पर्दाखेरि अब मेरो ड्याड हुन्छ नि, मेरो बुबा बिरामी हुनुहुन्थ्यो, but I was not there हुन्छ नि।
हजुर हजुर।
I kind missed him. हजुर, म त्यहाँनिर थिइनँ, मेरो बुबा बिरामी हुनुहुन्थ्यो, सो I missed him.
ओहो हो,
हजुर, धेरै। अनि त्यहाँदेखि I wish I could be there अनि केयर गर्न।
हामी प्रार्थना गर्छौँ कि हजुरको बुवालाई यो सन्चो बिसन्चो हुनुहुन्छ नि, उहाँलाई सन्चो चाँडोभन्दा चाँडो उहाँको स्वास्थ्य लाभ होस्, यही कामना गर्न चाहन्छौँ मेगा टिभीभित्र।
हजुर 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 हजुर।
अनि अब अलिकति हामी रमाइलोतिर लाग्न चाहन्छौँ। अलिकति जीवन त अब हेर्दा पनि हिरो जस्तो देखिन्छ, मोडल जस्तो देखिन्छ होइन, त्यही पनि अब हामी चाहिँ के चाहिँ तपाईँको गीत त छँदैछ, तपाईँको भिडियो अहिले बजिहाल्छ। त्योभन्दा अगाडि चाहिँ प्लिज हामीलाई अलिकति तपाईँको आउनेवाला जुन गीत छ त्यो गीतमा यसो गुनगुनाइदिनुहुन्छ कि, इन्टरटेनमेन्ट गराइदिनुहुन्छ कि?
स्योर, हजुर, डेफिनेटली डेफिनेटली। म फिक्का लाग्छ तिमीसँगै भन्ने अब मेरो नेक्स्ट रिलिज it's almost हुन्छ नि, अब रेडी भइरहेछ, अब फाइनल एडिटिङको क्रममा छ। अब हजुर, अब हामीले पनि त्यही अब होप गरिरहेको छौँ, अब before I go to US back हुन्छ नि, ब्याक my home, त्यो रिलिज गरेर जाउँ भन्ने मेरो dream, it is our dream project. अब तिमीसँगै म हल्का गुनगुनाएर हजुरहरूलाई म सुनाउँछु नि है।
ओके ओके,
I hope मेरो भोइस त त्यति छैन, अब तपाईँहरूले मन पराउनुहुन्छ।
होइन होइन, यहाँ भोइस चाहिँदैन, सिर्फ आफ्नो भएको ट्यालेन्ट हो, भोइस चाहिँदैन। किन यहाँ त इन्टरटेनमेन्ट गर्ने, यहाँ भोइस भएको को हुने छन् र अहिलेको संसारमा सबै भएका भोइस पनि लकडाउनले सबै लकडाउन भएको छ भोइस, त्यसले गर्दाखेरि चाहिँ है त। ल, मेगा क्यामेरा रोलिङ एक्सन।
हजुर, thank you. तिमीसँगै मुस्कुराउने बहाना खोज्दैछु म, बनेर मेरो खास बसिदेऊ आसपास, मेरो धड्कन बनेर फेरिदेऊ तिमी चास, तिमी मेरो आस हौ, तिमी मेरो खास, तिमी नै सुबास हौ, तिमी मेरो सास।
तपाईँलाई thank you very much, अति राम्रो गीत गाउनु पर्ने हुँदैन, तपाईँ स्वर पनि मिठो रहेछ, स्वर पाए सायद तपाईँ पनि एक दिन गायक भएर आफै मोडल बन्नु।
हजुर
तपाईँलाई मोडल त तपाईँ अलरेडी हुनुहुन्छ, जस्तो अब युएसमा पनि मोडल हुनुहुन्छ, नेपाल पनि मोडल हुनुहुन्छ। तपाईँले भन्नुभएको थियो कि नेपाली मोडल हुँ म, अमेरिकामा भए पनि संसारको कुनै पनि ठाउँमा भए पनि। र अब हामीलाई तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई सबैभन्दा मनपर्ने एक्टर कुन हो नेपालमा, जस्तो कमेडियन होस् या सिङ्गर होस् या कुनै नायक होस्, कोही पनि?
हजुर, मलाई नेपालीदेखि अब मनपर्ने एक्टर अभियसली अब मेरो महादेव दाई हुनुहुन्छ, मेरो उहाँ
महादेव त्रिपाठीको होइन, महादेव त्रिपाठी बाहेक, महादेव त्रिपाठी बिचरा अहिले लकडाउनमा परेर मेगा टेलिभिजनमा छन्, त्यही भएर उसलाई उसको कुरा नगरौँ, बिचरा माया लाग्दो बिचरा, म उहाँ बाहेक।
महादेव त्रिपाठी दाई बाहेक हुन्छ नि, if I have to say हुन्छ नि, if I have to give name हुन्छ नि, I would say
या या या
हजुर, मलाई आर्यन सिग्देल पनि मनपर्छ एकदम हुन्छ नि, मेरो one of the best.
या
अनि हजुर, अनि त्यहाँदेखि सिङ्गरमा भन्नुपर्दाखेरि I like त्यस्तो खासै छैन हजुर। मलाई अन्त त्यहाँदेखि कमेडीमा चाहिँ अफकोर्स डेफिनेटली महादेव दाई नै मनपर्छ क्या, कमेडी मनपर्छ।
ओ मेरै बारेमा बोलाइने मेरै बिरालो मलाई नि म्याउ म्याउ हो कि क्या हो?
त्यस्तो होइन, अब के सत्य छ।
हेर्नुहोस् न दर्शकबिन, भाइले त गर्नु गऱ्यो नि, मेरै बिरालो मैले बोला भएर होला म्याउ गरेर।
हजुर
हेर्नुहोस्, मैले त खालि इन्टरटेनमेन्ट गर्न मात्रै बोलाएको, किनभने साथीभाइ भन्दा पनि हामी कलाकारलाई सम्मान गर्छौँ, त्यसले गर्दाखेरि कलाकारलाई सम्मान गरेको है।
हजुर हजुर।
अब हामीलाई एउटा कुनै त्यस्तो अब एक्टिङ गरेर देख्नु जो दर्शकलाई बोर भइरहेको छ, त्यो दर्शकहरूलाई बोर भएको बेलामा चाहिँ यसो के हुन्छ नि, न्यानट्याङ फ्यानट्याङ अब के अब त्यस्तो केही छ भने फ्याट्टै जाओस् भ्याट्टै आओस्।
एक्टिङ तपाईँ केही सिचुएसन दिनुपर्छ, दिनुहुन्छ अभियसली।
ओके, अब सोच्नु कि तपाईँसँग अब भनौँ न तपाईँ अब सानो जात, राइट, जीवन विक,
हजुर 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 हजुर
तपाईँले माया गर्नुभयो अब अलि मल्ल जस्तो व्यक्तिहरूलाई या अरू पनि कुनै पनि होइन, अब तपाईँले माया गरेर के भन्नुहुन्छ त?
हजुर, कुनै ठुलो हजुर
तपाईँले उसले तपाईँलाई मानेनन् होइन, मानेनन्, उहाँको फ्यामिली मानेनन् भने तपाईँ के भन्नुहुन्छ होला त?
हजुर।
त्यसलाई अब एउटा मन लगाएर भन्नुहोस् त।
केटीले चाहिँ नमानेको कि अब अथवा
अब फ्यामिली पनि मानेन नि, केटीले पनि मानेन, सम्झिनुहोस् केटीले पनि मानेन, त पहिला पहिला माया देखायो, पछि त्यो माया छुटो। किन छुटो, के कारण छुटो त भगवान् जानुहोस् होइन, परमेश्वरलाई पनि थाहा छ, हामीलाई थाहा छैन, तर त्यो माया छुट्यो।
हजुर।
अब तपाईँले चाहिँ यस्तो गरिदिनुहोस् कि तपाईँले माया गर्नुभएको थियो पहिला, उहाँसँग लभ थियो, तपाईँको प्रेम थियो, तर अहिले पछिको समयमा आएर उसले नाइ भनेन, अब तपाईँले के भन्नुहुन्छ होला त? 5 वर्षदेखि तपाईँको लभ परिरहेछ, प्रेम छ, अब छुटो भन्नुहोस्, 5 मिनटभित्रमा त्यो भन्नु पर्यो, कसरी भन्नुहुन्थ्यो होला? त्यही चिजलाई 5 मिनटमा भन्नु पर्यो भने चाहिँ
हजुर, म फर्स्ट कुरा के भन्छु भने होइन,
दिल खोलेर है, एकदम सिरियस भएर एकदम फिलिङ्समा जानु पर्यो। तपाईँको एकदम टाइट क्यामेरा छ एकदमै है, म खिचौँ भने नि हुन्छ है त।
हजुर हजुर,
ओके ल रेडी गरौँ त। मेगा क्यामेरा रोलिङ एक्सन। जाऊ तिमी, मलाई चाहिँदैन तिमी, मैले बोलिदिएँ लेडिजको भाषाबाट मैले बोलिदिएँ, चाहिँदैन, मेरो घर परिवार तिमीलाई मन पराउँदैन, मेरो घर परिवार तिमीलाई दिन्न भने त यो तिमी यस्तो जातको यस्तो जातमा मलाई प्लिज मलाई छोडेर जाऊ जीवन, प्लिज जाऊ,
के तिमीले मलाई यो माया हुन्छ नि, जति पनि माया देखायो, के तिमीले अझ यही फिल्म देख्नको लागि गरेको त? अस्ति चाहिँ के गरेर गरेको थियो? र अब अस्तिसम्म चाहिँ अब जातपात है हाम्रो अब केले रोकेन, अब अहिले आएर चाहिँ किन केले झिक्यो अहिले चाहिँ? के वाज the problem हुन्छ नि, वाज the big deal हुन्छ नि? अब पहिला चाहिँ अब जातले थिएन, यही माया भयो। अब तिमीले भन्ने गर्थ्यौ नि है, अब जीवन तिमी भयो, मलाई केही पनि चाहिँदैन, न जात चाहिन्छ, मेरो सबै कुरो हुन्छ नि, मेरो फ्यामिली, न अब हाई कास्ट लो कास्ट अथवा चाहिँ रिच पुवर सबै छोडेर जान्छु भनेको होइन। आज त्यही तिमीले अब किन एक्कासी किन वाइ, म त्यही क्वेसन सोध्न चाहन्छु क्या, प्लिज। मेरो पनि मन छ क्या,
प्लिज प्लिज जीवन प्लिज मलाई छोडेर जाऊ, प्लिज I hate you जीवन, किनभने तिमीले गर्दाखेरि मेरो गाउँ गाउँमा मलाई सबैले नराम्रो भन्न थालिसके, गाउँ गाउँमा मलाई छी भन्न थालिसके, सबैले घृणा गर्न थालिसके तिमीसँग लागेर। हाम्रो 5 वर्षको माया सिर्फ एउटा नाटक मात्रै थियो, म तिमीलाई मन पराउँदिनँ, जाऊ प्लिज जाऊ जीवन जाऊ।
के तिमीले मलाई त्यही मेरो फिलिङ्ससँग त्यही त्यो नाटक गर्नको लागि नै आज खेलिदिएको थियो त। अनि कहिले रिप्लेसमा बसेर सुनिसकेको छु एउटा लो कास्ट अब हाई कास्ट भन्दैमा अब के यो समाजमा लो कास्टको लागि चाहिँ बाँच्ने, अब ठुलो ठुलो जातिको लागि के माया गर्ने अधिकार छैन? यही हो समाजले अब हेर्ने दृष्टिकोणहरू हुन्छ नि।
त्यसो भए तिमीले के गर भने, त्यसो भए सबभन्दा पहिला सुरु जाऊ, सम्पत्ति कमाऊ, अलिक धनी भऊ, अनि मात्रै मलाई माग्न आऊ, त्योभन्दा मेरो अगाडि छेउमै नपर, फेरि मेरो गाउँलेहरूले थाहा पायो भने मलाई नराम्रो भन्छन्, तिमी गइहाल प्लिज, मेरो गाउँहरू तातेका छन्, रिसमा छन्, प्लिज जाऊ।
मलाई पुग्यो कि अब यस्तो हो कि मान्छेले अब धन सम्पत्तिको लागि नै माया गर्छ, जात हेरेर पनि माया गर्छ। त्यसैले माया त एउटा चोखो मन हुन्छ नि, अब दुईटा हेरेर म दुईटा मन बिच बिच साटिने कुरो हो क्या। तिमीले यदि नै पहिला अब के हेरेर गरेको थियो भने, अब मेरो धन हेरेर गरेको थियो, मेरो जात हेरेर, पहिला किन एक्सेप्ट गर्यौ? पहिला त्यति मिठोहरू किन गफ गरेर मलाई किन त्यो तिम्रो मायाको जालमा फसायो क्या? र अहिले
प्लिज प्लिज जीवन, जीवन ब्रो, म त जीवन त पुरा सेन्टी भएर गइसकेको छु कि आँखामा आँसु झर्ला है जीवन प्लिज।
आएर यस्तो देख्ने अब।
यो अहिले यो एउटा सिर्फ मैले एउटा घटनालाई एउटा अस्ति शनिबारदेखि यस्तो घटना घटिरहेको, शनिबार जुन थाहा छ नि होइन, हाम्रो जुन नेपाली,
हजुर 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 हजुर, मैले हजुर मलाई नि लेटली मैले पनि थाहा पाएँ हजुर।
किनभने एउटा नेपालीको घटना हो, त्यसले गर्दा जातभातको कुराले गर्दा एउटा सिर्फ तपाईँलाई एउटा सिर्फ एक्टिङ गर्न मात्रै दिएको हुँ, त्यसले गर्दाखेरि अलिकति थोरै भने रमाइलो भयो। तपाईँ तर रमाइलो सँगसँगै तपाईँको आँखामा सायद एकदमै नर्भस देखिसक्यो, तपाईँ सिरियस देखिसक्नु भएको थियो जीवनजी है।
हजुर हजुर, एकदम नर्मल लाग्छ क्या समाजमा, हाम्रो समाजमा नि यस्तो अझै पनि हुन्छ नि, it's 21st century but still हुन्छ नि यस्तो खालको घटनाहरू घटिदो रहेछ भन्ने।
हुन्छ
अब यो हुन्छ नि अहिले जुन चाहिँ अब हालचाल भएको छ इभन लकडाउनको समयमा पनि यस्तो घटनाले अब it's an example के अब we gotta grow up हुन्छ नि, अब सबैको हुन्छ नि अब हेर्ने दृष्टिकोणहरू बदल्नुपर्छ क्या समय बदले अनुसार।
हो
हजुर, म त्यही भन्न चाहन्छु क्या।
हुन्छ जीवनजी, तपाईँसँग कुरा पनि गर्न पाइयो, तपाईँसँग भेट्न पाइयो, तपाईँको गीत पनि हेर्न पाइएको छ।
I hope.
अब हामी तपाईँको गीत बजाउनु गएर चाहिँ फिक्का लाग्छ, बजाउनै छौँ होइन दर्शकहरू माझमा कि जीवन गुरुङले गरेका एक्टिङहरू, दुःखहरू, मेहनतहरू सायद तपाईँको पहिलो प्रयास होला त्यो होइन।
हजुर, thank you so much. हजुर हजुर हजुर, मेरो it's my first release अनि फर्स्ट सङ हो जुन चाहिँ रिलिज भएको। मैले चारवटा गरेँ तर चारवटा मध्ये it's my first song which got release हुन्छ नि।
तपाईँको 4वटा मात्र होइन, 400वटा पुगोस्, यही कामना गर्न चाहन्छु। 400 भन्दा 400, 400देखि 4 लाख, 4 करोड पुगोस् तपाईँका भिडियोहरू र तपाईँ जहाँ गए नि नेपालीलाई नबिर्सिनुहोस् है।
Thank you. हजुर, अफकोर्स डेफिनेटली। अब म एउटा गीत गाउन चाहन्छु हजुर, one more song if I may है। सानोभन्दा पहिला हजुर, जसो गर जे भन जतासुकै लैजाऊ
मलाई
यो मन त मेरो नेपाली हो।
नेपाली हो। Thank you very much Jeevanji, यो थोरै मिठो गाइदिनु भयो, साथ दिनुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much.
र आगामी दिनमा तपाईँको कामना होस्, शुभकामना रहेको छ। तपाईँका गीतहरू सबैजना एक साथ हिट हुन्छ होस्, मेहनत गर्नुहोस्, अझ सफलता भइन्छ। त्यसले सबभन्दा जरुरी छ हामी कलाकारलाई मेहनत गर्नु जरुरी छ। यति भन्दै जीवनजीसँग बिदा हुन चाहन्छु।
हजुर, thank you so much. I would like to thank Mega Television, अनि त्यहाँदेखि thank you Mahadev दाई है।
हजुर
अनि I would like to thanks whole team of Mega Television. अनि अन्तिममा जानुभन्दा पहिला त्यही भन्छु होइन, लकडाउनको समय छ होइन, स्टे होम बी सेफ है, आफू सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित हुनुहोस् भन्दै अब I like to say good bye, thank.
हजुर दाइ, सुरेन्द्र दाइ नमस्कार।
नमस्ते मेरो भाइ माधव, नमस्ते।
दाइ यतिखेर कहाँ हुनुहुन्छ मेरो दाइ? कि साग टिप्दै हो कि कतै केही गर्दै हो कि के दाइ?
अहिले हामी यो पछाडि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ माधव भाइले।
हजुर
हामी सानेपा वडा नम्बर 2 इन्द्रेणी यङ युथ क्लब भन्ने हाम्रो क्लब छ।
हजुर
हामी क्लबको हिजो अस्ति हामीले राहत बाँडेका थियौँ।
हजुर दाइ,
राहतको बारेमा हामी छलफल गर्दै हाम्रो रविन्द्र थापा अनि यता सञ्जय हमाल, यता सरोज हमाल अनि यता प्रकाश हमाल, हामी यो क्लबको बारेमा लकडाउनको विषयमा केही केही के गर्न सकिन्छ भन्ने सल्लाह गर्दै बसिरहेका छौँ माधव भाइ।
हजुर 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 दाइ अहिले कुन ठाउँमा हुनुहुन्छ दाइ यतिखेर चाहिँ?
हामी सानेपा वडा नम्बर 2 इन्द्रेणी युनाइटेड युथ क्लबमा छौँ हामी।
सानेपामा हुनुहुन्छ है।
हजुर, मेरो जन्मथलो सानेपा, मेरो घर पनि सानेपा, घरसँगै क्लबमा छौँ हामी।
दाइ जसरी तपाईँलाई टिभीमा देखिन्छ त्यस्तै देखिन्छ नि दाइ, अहिले त नेचुरलमा पनि टिभी जस्तै देखिँदो रहेछ
अब त्यसो भनेर अनि टिभीमा जस्तो देखिन्छ त्यस्तो देखिनु परेन, अझ टिभीमा त बुढो देखिन्छ, त्यसमा त केही न केही
दाइ। दाइले चस्मा किन खोल्नु भएको दाइ? चस्मा माथि टाउको माथि किन झार्नु भएको दाइ?
जस्तो देखिन्छ भने अलि राम्रो देखिन्छ कि भनेर।
मैले दाइ हामीले मिडियातिर देखिरहेछौँ, टेलिभिजनतिर देखिरहेछौँ, हामीले न्युजहरूमा पनि देखिरहेछौँ कि सुरेन्द्र केसी, किरण केसी, त्यसै गरी मधुकुमार श्रेष्ठहरू धेरै ठाउँमा रातमा नि हिँडिरहनु भएको छ दाइ, ठाउँ ठाउँमा देखिरहेको छ, तपाईँहरूको न्युजहरू हेरिरहेका छौँ दाइ।
हजुर हजुर, धन्यवाद धन्यवाद।
दाइ यो तपाईँ त एउटा हँसाउने कलाकार, हाँस्य कलाकारले यस्तो मन चाहिँ कसरी आयो दाइ, जुन लकडाउनको बेलामा पनि?
होइन, यस्तो नि माधव भाइ, हास्य कलाकार पनि, हास्य कलाकारको पनि मन हुन्छ, हास्य कलाकारले पनि हाँस्न चाहन्छ, हास्य कलाकारले अरूलाई हँसाउने मात्रै होइन, अरू हाँसेको देखेर हास्य कलाकार पनि हाँस्दछ माधव भाइ। त्यो हिसाबले हामीले सानेपा युनाइटेड युथ क्लबबाट हामीले बेसकन राम्ररी राहत बाँड्यौँ। त्यसभन्दा अगाडि हाम्रो मधुजी, हाम्रो किरण केसी दाई, हामी भएर धेरैतिर हामीले सहयोग गर्दै हिँड्दा छौँ। सहयोग त के भनौँ, हामीले सक्दो गर्दै हिँडिराखेका छौँ। यस्तै नै हो माधव भाइ।
दाइ म त दाइ तपाईँलाई जबदेखि म सानो थिएँ त्यतिखेर तपाईँको मैले पहिलो चलचित्र एउटा निर्माया भन्ने चलचित्र हेरेको थिएँ दाइ।
हजुर हजुर
निर्मायामा हजुरले लाटाको रोल गर्नुभएको थियो
हजुर हजुर।
होइन? गुन्डाले चाहिँ त्यो हाम्रो सारङ्गा श्रेष्ठलाई चाहिँ कुटपिट गरेर यताउति लछार पछार गरेर त लगेर खोला फालिन्थ्यो। अनि लास्टमा
होइन, मलाई त्यो चलचित्रमा अभिनय चाहिँ के थियो भने, गुन्डाले मेरो मालिकहरूले जब सारङ्गा श्रेष्ठलाई रेप गरेपछि म नोकर हुन्छु, मलाई लगेर म लाटो हुन्छु, मलाई लगेर यसलाई खोलामा फ्याल्दै भनेपछि त्यो रेप गरेको केटीलाई बोकेर लगेर मैले खोलामा फ्यालिदिन्छु। अनि त्यसपछि त्यो खोलामा छरपटेको देखेर फेरि आफै गएर उद्धार गर्छु, त्यो टाइपको रोल गरेको थिएँ मैले।
त्यसमा पहिला तपाईँले दाइ राक्षसको जस्तै रोल गर्नुभएको छ, पछि लास्टमा फेरि तपाईँले रामको रोल गर्नुभएको छ
हजुर हजुर हजुर।
है दाइ। दाइ त्यतिखेरदेखि नै सुरेन्द्र केसी, त्यतिखेर देख्दा पनि सुरेन्द्र केसी देखिन्थ्यो र यस्तै देखिन्छ, र त्यतिखेर अहिले पनि सुरेन्द्र केसी यस्तै हुनुहुन्छ र यस्तो ह्यान्डसम हुनुहुन्छ, यसको रहस्य के हो दाइ?
यसको राज चाहिँ सकारात्मक सोच अनि त्यसमाथि थोरै व्यायाम, त्यसमाथि सन्तुष्ट रहनु, यसले चाहिँ मान्छेलाई जहिले पनि यौन नै राख्दछ जस्तो लाग्छ मलाई माधव भाइ।
हजुर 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 दाइ। अनि दाइ यति तपाईँले धेरै ठाउँमा धेरै राम्रो राम्रो काम गर्नुभएको छ, त्यसै गरी दाइ अब यो लकडाउनको बेलामा सायद तपाईँ नयाँ वर्षहरूमा विदेशतिरको प्रोग्रामहरू थियो होला, कति ठाउँमा तपाईँले स्टेज सोहरू थियो होला, सबै अहिले त सबै लकडाउनले बन्द भएको छ, यसमा चाहिँ कतिको दर्शकहरूलाई दुखित बनाउनु भएको छ कि छैन नि?
दर्शकलाई दुखित त मैले बनाएको छैन, किनभने दर्शकहरूले पनि बुझ्नुहुन्छ, किनकि अब संसारै यो परिस्थितिमा गुज्रिराखेको छ।
हजुर
त्यसले गर्दाखेरि मेरो यो यदि लकडाउन नभएको थियो भने अल नेपाल टुर थियो र अनि अस्ट्रेलियामा र अमेरिकामा एउटा एउटा प्रोग्राम थियो। अमेरिका गएपछि त त्यहाँ प्रोग्राम धेरै हुन्छ, अस्ट्रेलियामा पनि धेरै हुन्थ्यो, तर त्यो प्रोग्राम मिस भयो।
ओहो
त्यसको चाहिँ थोरै पीडा छ। त्यो पीडाभन्दा ठुलो पीडा यो कोरोनाको पीडा छ।
कोरोनाको पीडामा सम्पूर्ण मानव जातिलाई, सम्पूर्ण धरतीमा बाँच्ने जातिलाई, सम्पूर्ण जीव जीवात्मालाई सहयोग गर्ने मैले एउटा प्रण गरेको छु। कति आफ्नो खल्तीबाट, कति साथीभाइको सहयोगबाट हामीले कहिले गाईलाई, कहिले बाँदरलाई, कहिले परेवालाई, कहिले मानवलाई, कहिले रोडमा बस्नुभएका मान्छेहरूलाई यसरी नै हामीले राहत बाँड्दै हिँडेका छौँ। र यस आज बिहान पनि हाम्रो क्लबको तर्फबाट सानेपा वडा नम्बर 2 युनाइटेड युथ क्लबको तर्फबाट हामीले स्वयम्भूमा गएर, होइन साथी, स्वयम्भूमा गएर हामीले बाँडेका थियौँ बाँदरहरूलाई। र मेरो क्लबको पदाधिकारी साथीहरू पनि हुनुहुन्छ, जस्तै रविन्द्र थापा, यता सञ्जय हमाल, यता हुनुहुन्छ सरोज हमाल, अनि यता हुनुहुन्छ प्रकाश हमाल।
हजुर हजुर।
हामी क्लबकै साथीहरू, हामी सहभागिता।
ए दाइ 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 दाइ, त्यो क्यामेरा पछाडि बस्नुभएको हमाल दाइ हुनुहुन्छ, क्यामेरा बोक्नु, क्यामेरा समाउनु भएको थियो सुरेन्द्र हमाल हो कि के दाइ?
हजुर, सरोज हमाल,
होइन, क्यामेरा बोक्ने चाहिँ तपाईँको जुन तपाईँलाई टाउको देख्नु भएको छ नि,
सञ्जय हमाल हो।
होइन? अहिले क्यामेरा कसको हातमा छ दाइ?
क्यामेरा मेरै हातमा छ, मैले लेफ्ट ह्यान्डले बोकिरहेको छु माधव।
त्यही भएर सुरेन्द्र हमाल हो कि भनेर के दाइ?
ए होइन, होइन, एउटा थापा पनि छ यहाँ।
ए भनेपछि सुनिल थापा पनि सँगै हुनुहुन्छ।
सुनिल दाई बम्बईतिर जानुभएको छ, अहिले कोरोना लाग्यो, हम बाद में आएंगे दोस्त भनेर जानुभएको छ।
किनभने दाइ त्यहाँ हमाल, किनभने थापा र हमालको त एकदमै लहर पहल धेरै फाइटहरू हुन्छ त फिल्ममा।
एक त सानो
त्यो थापा पनि छ, हमाल पनि छ।
दाइ यहाँ हामीलाई हेरिरहनु दर्शकहरूले चाहिँ यहाँ मेसेज गरिरहनु भएको छ, यहाँ लेखिरहनु भएको छ। यहाँ एकजना हुनुहुँदो रहेछ होइन, यहाँ उसले पनि हेरिरहनु भएको छ, तारा खनालजीले, तारा खनालजी अमेरिका मेचिगनबाट हेरिरहनु भएको छ। उहाँले भन्नुभएको छ सुरेन्द्र दाई नमस्ते भन्नुभएको छ हजुरलाई।
मेरो पनि धेरै नमस्कार। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफूलाई सेभ गर्नुहोस्, सम्पूर्ण परिवारलाई सेभ गर्नुहोस् भनेर उहाँलाई अनुरोध गर्न चाहन्छु।
उहाँले मेचिगन युएसए मेचिगनबाट गर्नुभएको छ, हेरिरहनु भएको छ। त्यसै गरी उहाँले चाहिँ के अरे सुरेन्द्र दाई तपाईँलाई टिभीमा हेर्दा पनि रमाइलो लाग्छ, अहिले नेसनलमा पनि त्यति रमाइलो हुनुहुन्छ। पक्कै नै हामी यहाँ अमेरिकाको मेचिगनमा लकडाउनमा परेर थन्केर बसेका छौँ, घरभित्रै बसेका छौँ, अलिकति बोर भएको छ, त्यो बोरमा अलिकति रमाइलो गरिदिनुहुन्छ कि भन्ने आश गरेको छु भनेर मेसेज गर्नुभएको छ।
अब मेरो सम्पूर्ण मलाई माया गर्नुहुने मेरा फेसबुक आज यस महादेव भाइको प्रोग्राममा सम्मिलित हुनुभएको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म धेरै धेरै नमस्कार भन्न चाहन्छु। झन् स्पेसली मिचिगनमा बस्नुहुने सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हँसाउन त मलाई यसरी अब एउटा काममा बसेको थिएँ, माधव भाइले तुरन्त फोन गर्नुभयो, यतै where are you भनेर भन्नुभयो। म त्यतिकै बसेँ। हँसाउनलाई अब म के भन्नु भन्ने सोच्दैछु, तर एउटा गजबको स्टोरी चाहिँ म भन्न सक्छु। सानो मापसेको अलिकति लामो लाइन छ, समय छ माधव भाइ, लामो भन्नाले त्यस्तो लामो 1.5-2 मिनटको छ।
हजुर हुन्छ दाइ, हुन्छ दाइ। दाइ क्यामेरा कसैलाई समाउनु दिने हो कि दाइ? एकचोटि मोबाइल चाहिँ कसैलाई समाउनु दिएर तपाईँले दर्शक मान्नु मुला साग सुरेन्द्र केसीज्यूको कमेडी।
मैले सरोज भाइलाई दिएँ क्यामेरा समाउन। अहिले के छ माधव भाइ?
एकदम ठिक छ दाइ।
ओके, एक्चुअली के भयो भने सम्पूर्ण मिचिगनवासी र सम्पूर्ण संसारभरि बस्नुभएका सम्पूर्ण नेपाली दर्शकहरूमा म कलाकार सुरेन्द्र केसीको नमस्कार। एउटा सानो अनुभव यहाँहरू समक्ष म साट्न चाहन्छु। मापसेको बारेमा त तपाईँहरूलाई थाहा छ होला, मापसे काठमाडौँमा अहिले एकदमै चेकिङ भइरहेछ। त्यसमाथि अहिले लकडाउनमा त मापसे गरेर हिँड्नै पाइँदैन।
हजुर हजुर
मापसेभन्दा अगाडि एउटा सानो म यहाँहरू समक्ष पेस गर्न चाहन्छु, एउटा सानो मेरो मलाई आफूलाई परेको घटना यो।
हजुर हजुर दाइ।
के भयो भने एक्चुअली हुन त म मापसे गरेर हिँड्ने मान्छे होइन। एक दिन त्यस्तै साथीहरूको लहै लहैमा लागेर मङ्गल बजार भन्ने ठाउँ बसेर अलिअलि यसो ड्रिङ्क गरियो। त्यसपछि मलाई बानेश्वर जानुपर्ने थियो। अब साथीहरूसँग बिदाई गरेर दुई प्याक खाएर ल थियो बिदा हुन्छु भनेर म साथीहरूसँग छुटेर गएँ। जाँदाखेरि शङ्खमूलको पुलमा मापसे चेकिङ रहेछ क्या।
हजुर
अनि मापसे चेकिङ रहेछ। अनि मैले मापसे चेकिङ देख्न साथै खतम, म अब मेरो लाइसेन्स लिने भयो भन्ने ठानेर यसो प्रहरी दाइलाई गएर नमस्कार हजुर, म मुला साग भनेर भनेको, ए जे भए पनि तपाईँले मापसे गर्नुभएको छ भनेर भन्नुभयो। आफू त सोझो मान्छे छ भनेर भने मैले। अनि त्यसमा लाइसेन्स दिनुहोस् भन्नुभयो। अनि मैले भने भाइ लाइसेन्स नगर्नु, जरिवाना क्या तिर्नु, मैले जरिवाना यहीँ तिर्छु, यो 1000 रुपियाँ भयो भने त काम चल्ला नि, यो 1000 राख्नुहोस्, मलाई छोडिदिनुहोस् न।
भने मैले। उहाँहरूले मलाई छोडिदिनु भयो। आहा खुलासाईजी तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ, आज यहाँ चेकिङमा, अहिले यहाँ चेकिङमा पर्नुभयो, यो पुलपारी पनि चेकिङ छ, पुलपारी पनि चेकिङ हुँदाखेरि चाहिँ तपाईँले यो तिरिसक्यो भन्ने हिसाबले पुलपारी चेकिङमा चाहिँ गएर रोक्नुहोस् भनेर भन्यो भने का भनेर भनिदिनु, छोडिदिनुहुन्छ भन्नुभयो। ए होला त नि भनेर ठ्याक्क त्यो शङ्खपुरको पुल क्रस गरेर पारिपट्टि गएको थिएँ, चेकिङ रहेछ, मोटरसाइकल ठ्याक्क रोक्नुभयो। ए भाइ कहाँ भनेर जानुहोस् जानुहोस् भन्नुभयो। आहा ट्राफिकको कोडवर्ड थाहा पाइयो भनेर भोलिपल्ट पनि त्यसै गरी मापसे गरेर त्यही बाटो जाँदै थिएँ, त्यही शङ्खपुरमा चेकिङ रहेछ, पुलिसको कोडवर्ड त थाहा थियो मलाई। मैले भने ए भाइ कहाँ भने त ट्राफिकले के भन्नुभयो, ट्राफिक पुलिसले ए र बाउ हिजो पो कोडवर्ड हाम्रो कहाँ हो त, आज त चिलेचर हो, लाइसेन्स they.
दाइ एकदमै रमाइलो, एकदमै एकदमै राम्रो टुक्का पनि थियो दाइ। योले पक्कै अब चाहिँ मापसे, अब यो लकडाउन खुलेपछि मापसे पर्ने व्यक्तिले सायद यही तपाईँले भनेको युज गर्छन् होला।
तर ट्राफिकहरूको कोडवर्ड चेन्ज भइरहेको हुन्छ है।
त्यो बेला चाहिँ सुरेन्द्र केसी दाईलाई फोन गर्दा हुन्छ। अनि दाइ तपाईँ त एउटा राम्रो गायक पनि हुनुहुन्छ, अलिकति थोरै किन तपाईँले गुनगुनाएका गीतहरू पनि हेर्छौँ, त्यो र थोरै स्टेजमा पनि गाउनुहुन्छ तपाईँले यति मिठासले होइन, हास्य कलाकारले गीत गाउँदा पनि। तर दाइ तपाईँले चाहिँ अलिकति अरू कमेडी कलाकारले चाहिँ होइन अब गीत पनि त्यस्तै कमेडी टाइपको हुन्छ होइन, तर तपाईँको चाहिँ गीत चाहिँ अलिक भावभित्र मन छुने टाइपको गीत हुन्छ। के दर्शकलाई अलिकति दाइ हास्य कलाकारले अलिक भाव भएर गीत सुनाइदिनुहुन्छ कि आशा राखेको छु दाइ?
हुन्छ माधव भाइ, म एउटा सानो, म हुन त हास्य कलाकार हो, तर म अलिकति भावुक पनि भएको हिसाबले म अलिकति भावुक टाइपको गीत गाउँछु। म माधव भाइ सुरु गरौँ।
सुरु दाइ, एक्सन।
तिम्रा एक दुःख मैले नजिकबाट देखेको छु, आँखा छन् आफ्नै, आँखा छन् आफ्नै, तर आँसु तिम्रै रोएको छु। तिम्रो एक दुःख मैले नजिकबाट देखेको छु। यस्तै हुन्छ माधव भाइ।
दाइ धेरै धन्यवाद, धेरै धन्यवाद दाइ, यति राम्रो गीत पनि सुनाउनु भयो र सम्पूर्ण दाइ तपाईँले गरेका काम, दाइ तपाईँले गरेको कामहरूमा जुन नेपाली दाजुभाइ दिदी दर्शक महानुभावहरू उहाँसँग कुराकानी क्रममै हाम्रो यहाँ अलिकति नेटले साथ दिएन, थाहा पाइसक्नुभयो कि उहाँ अहिले राहत बाँड्ने क्रममै हुनुहुन्थ्यो र सम्पूर्ण नेपाली दाजुभाइलाई एकजुट भएर उहाँहरूका क्लब मिलेर सानेपा क्लबमा मिलेर उहाँले चाहिँ एउटा जुन सहयोग गर्नुभएको छ यसको लागि धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सुरेन्द्र केसी दाईलाई।
हेलो माधव।
उहाँका हातहरू सधैँ अगाडि बढिरहन्, नेपाली कलाकार भएर पनि एउटा नेपाली जनताहरू दर्शकको लागि उहाँले माया गर्नुहुन्छ। त्यसैले गर्दा धेरै धेरै धन्यवाद सुरेन्द्र केसी दाईलाई, धेरै धन्यवाद दिन चाहन्छु मेगाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट। राम्रो कामलाई हामीले गर्नुपर्छ, अगाडि देशलाई हामीले बचाउनुपर्छ। त्यसले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ हामी एकजुट भएर हामी नेपाली बन्नुपर्छ। यही कारणले गर्दाखेरि अब पालो रहेको छ, मलाई सायद कल पनि आएको छ। त्योभन्दा अगाडि मैले यहाँ हामीसँग दिदी आदरणीय गायिका दिदी, लोकदोरी गायिका दिदी राधिका हमाल, हामीले कसले चिन्दैनौँ। राधिका हमाल भन्ने बित्तिकै सारा नेपालीहरूको मनमा मस्तिष्कमा जहाँ गीत बज्छ देश विदेशमा तहल्का मचाउने एकदमै लोकप्रिय गायिका राधिका हमाल हामी माझमा आइसक्नु भएको छ र हामीले उहाँलाई कल गरिरहेका छौँ र उहाँ पनि हामीसँग जोडिँदै हुनुहुन्छ। र त्यसपछि हामी दर्शकसँग कुराकानी गर्नेछौँ र आज के कस्तो भयो दर्शकले पनि भन्नुपर्ने छ र भोलिका दिनमा सायद यहाँ मलाई फोन लगाइरहनु भएको छ जस्तो उहाँले। र हामी कुराकानी गर्ने गरेका छौँ दर्शक महानुभावहरू राधिका हमाल दिदीसँग र लोकदोरीकी एकदमै लोकप्रिय चर्चित गायिका राधिका हमाल हाम्रो माझमा आइसक्नु भएको छ कुराकानीको लागि र हामी कुरा गर्ने गरेका छौँ। हेलो राधिका दिदी,
हजुर नमस्ते।
दिदी यो क्यामेरालाई यस्तो कोल्टाइदिनु न, यस्तो।
हजुर यस्तो
हजुर हो दिदी, ठिक छ दिदी, यस कति राम्रो देखिनु भएको मिलाउन नि मेरो दिदी।
पुगै नगरे पनि हजुरको हेर्ने हो राम्रो।
दिदीको त हाँसै मिठो।
Thank you. कस्तो आइरहेछ, के भइरहेछ खै?
दिदी तपाईँ त एकदमै, तपाईँ त त्यत्तिकै पनि त्यो क्यामेरा अँधेरो भए पनि तपाईँ उज्यालो आउनुहुन्छ दिदी।
हो के अरे, तर मेरो क्यामेरामा प्रब्लम छ कि त्यही भएर।
दिदी यो लकडाउन खुलेपछि दिदी मेरो तर्फबाट एउटा gift mobile।
Thank you, thank you.
तर कुन मोबाइल दिदी? टिकटिके मोबाइल, टिकटिके हो दिदी?
हुन्छ, त्यही भए पनि हुन्छ। अब किनभने स्थिति ठिक छैन होइन, अब त्यस्तै ठिक छ।
हजुर। अनि राधिका दिदी,
हजुर।
त्यत्रो दर्शकलाई नचाहेर हिँड्ने मान्छे स्टेज राधिका हमाल चढेपछि पुरा Radhika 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 I love you भन्ने दर्शकहरूलाई यसरी 2-3 महिना भेट्न नपाउँदा, देख्न नपाउँदा के भइरह होला त घरमा?
अब स्थिति नै यस्तो छ होइन, त्यही भएर अब सबै कुरा हेरेर चित्त बुझाउनु पर्छ होइन। अब यस्तो नराम्रो परिस्थितिमा होइन, अब ओ भनेर चाहिँ जाने अथवा त्यस्तो चाहिँ छैन होइन। अब मिस चाहिँ धेरै नै हुन्छ, धेरै नै अब धेरै माया गरेको दर्शक महानुभावहरूले होइन, जस्तो मलाई भएको छ त्यस्तै हाम्रो महादेवलाई पनि भएको छ।
दिदी म त स्टुडियोमा बसेको छु, लगभग जेठ 1 गतेदेखि लकडाउनको हरहर महादेव घरघर महादेव कार्यक्रम दर्शकलाई इन्टरटेनमेन्ट गराइरहेको छु होइन।
हजुर।
तर किनभने दिदीहरूसँग यसरी भेट्न पाउँदा अब दिदीहरूलाई पनि मैले किनभने टिभीमा लाइभ ल्याएको भन्दाखेरि सबैजना दर्शकहरूले चाहिँ बिचरा राधिका हमाल कहाँ गए, कलाकारहरू के गर्दै होलान्, कसरी बस्दै होलान्, हामी त छौँ तर कलाकारहरू मोटाए कि दुब्लाए कि राम्री भएर सुन्ने कि खाँदा खाँदा भुँडी प्यात्त भयो कि भनेर होइन।
हजुर।
अब अहिले त खालि खानु, अहिले त खालि खानु छ सुत्नु छ, घर घर सास फेरेर 24 घन्टा।
अनि त त्यही हो, त्यही हो, स्थिति त्यही हो होइन।
अनि राधिका दिदी,
तर हजुर,
हजुर दिदी हजुर तपाईँको कुरा एक्सन।
म चाहिँ के भन्छु भने अब चाहिँ स्थिति यस्तो भए पनि आफ्नो चाहिँ घरभित्रै पनि हामीले आफूले आफूलाई चाहिँ व्यस्त बनाउनु पर्छ है भनेर भन्ने हो म चाहिँ होइन। अब मैले आफूले कुरा गर्दाखेरि चाहिँ अब मेरो हस्बेन्ड कृष्ण पुन्ज्यू, उहाँ आफू चाहिँ एरेन्जर हो होइन, नयाँ गीतहरू सिर्जना गरिरहेका छौँ। यही चाहिँ उसमा पनि नयाँ गीतहरू एरेन्ज गर्ने, त्यसै गरेर नयाँ गीतहरू लेख्ने, म आफूले सिर्जना पनि गर्छु होइन।
हजुर
त्यसै गरेर गेमहरू खेल्ने, अब नयाँ परिकारहरू बनाउन सिक्ने होइन।
हजुर हजुर
त्यसै गरेर अब मन परेका चाहिँ पुस्तकहरू पढ्ने, त्यसै गरेर मन परेको फिल्महरू होइन हुन्छ नि, अब चलचित्रहरू हेर्ने, जे होस् एकदम आफूलाई व्यस्त बनाउनु पर्छ भन्नेवाला मान्छे म हुँ होइन।
हजुर हजुर दिदी।
त्यही गर्दा बेटर हुन्छ।
अनि दिदी तपाईँको हस्बेन्ड कृष्ण पुन हो,
हजुर। हजुर, कृष्ण पुन्ज्यू।
अनि हजुरको हस्बेन्ड चाहिँ कृष्ण पुन हो, अनि हजुरको श्रीमान चाहिँ?
हस् हस्, अरू केही?
अनि दिदी अब हजुरले हस्बेन्ड भनिदिनु भयो, म त श्रीमान छुट्टै र हस्बेन्ड छुट्टै हो कि भन्ने ठाने नि दिदी।
हो हो, त्यो त त्यो त अब
अनि हजुरको सानो सम्पत्ति, हजुरको सानो सम्पत्ति?
हजुर, सानो सम्पत्ति पनि एकदम व्यस्त हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ सानो साथीहरूको चाहिँ अब अहिले अनलाइन पढाइ पनि हुन्छ होइन, त्यो बाँकी होमवर्कहरू यताउति गर्ने होइन। अब कहिलेकाहीँ सानो साथीहरू अहिले चाहिँ अलिअलि टिकटकमा पनि व्यस्त होइन, अवस्था रमाइलो छ कि।
दिदीको त पक्कै टिकटक त होला नि।
टिकटक भर्खरै बनाउन सुरु गरेँ।
बनाउनुहोस् दिदी, बरु हामीले चाहिँ शनिबार शनिबार मेगा टेलिभिजनबाट मेगा टिकटक भनेर कम्पिटिसन राखेको छौँ। आज लगभग हामीले 100-150वटा देखायौँ होइन। तपाईँ आउनुभन्दा अगाडि हामीले सुरेन्द्र केसी मुलाका सागसँग कुरा गऱ्यौँ, त्यसपछि हास्य कलाकार सुरेन्द्र केसी मुलाका सागसँग कुरा गरिसकेपछि त्यसपछि तपाईँसँग कुरा गऱ्यौँ।
हजुर।
त्योभन्दा अगाडि हाम्रो टिकटक कम्पिटिसन थियो।
वाउ, ल अब चाहिँ अहिले त होइन, अलि पछि चाहिँ म पनि भाग लिन्छु।
सानो नानी हो छोरीहरूको, सबभन्दा छोरीहरूको, तर सकेसम्म कमेडी हो दिदी, अहिले मुख बिगारेको च्याक्कर चुक्क पिपिक पिपिक गर्ने टाइपको हुन्छ नि।
एकदम।
अनि राधिका दिदी अहिले यो लकडाउनभरिमा तपाईँको श्रीमान मेरो भिनाजु र तपाईँले के के बनाउनु भयो त गीतहरू?
अब तिजको लागि मलाई चाहिँ स्पेसल दर्शक महानुभावहरूले होइन अब सबै मन पराउनुहुन्छ, तर स्पेसल चाहिँ अब तिजको लागि चाहिँ अझ धेरै उहाँहरूले चाहिँ माया गर्ने भएको भएर होइन, तिजको नयाँ गीत चाहिँ अब यसबाट त जम्मा भएर सबैजना जम्मा भएर गर्न पर्ने अथवा हुन्छ नि अब भ्या हुन्छ नि धेरैजना थुप्रिन नमिल्ने छ, त्यही भएर अब एक्लै एक्लै मनाउनु पर्छ।
हजुर दिदी।
अबको अहिलेको तिज यो वर्षको चाहिँ छुट्टा छुट्टै नाचौँ, अर्को वर्ष चाहिँ फेरि बाँचेछ भने नाचिन्छ भन्ने खालको छ।
हजुर।
त्यस्तै चाहिँ बनाइरहेको छु। त्यसै गरेर फेरि अब मिटिङहरू पनि हुन्छ, थुप्रै अनलाइन मिटिङहरू। त्यस किनभने म चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि म चाहिँ केन्द्रीय उपाध्यक्ष हो होइन। त्यसै गरेर चाहिँ रोल्पा कलाकार समाजको पनि म
ए
अध्यक्ष हो। त्यही भएर अब धेरै साथीहरूको अवस्था के छ भनेर बुझ्नुपर्ने अवस्था पनि छ र धेरैलाई चाहिँ हामीले सहयोग पनि गरिरहेका छौँ। त्यही भएर चाहिँ अनलाइन मिटिङ, जुम मिटिङ बस्नुपर्ने पनि होइन। अब त्यही भएर अब जे होस् अब व्यस्तै छौँ दुईजना।
अनि दिदी, हजुर दिदी चाहिँ, दिदी तपाईँ चाहिँ सबैतिर मिटिङमा, अनि इटिङ चाहिँ कसले बनाउने नि?
अब दुःखको भन्दाखेरि चाहिँ त्यही नै हो। इटिङ बनाउने चाहिँ साथीहरू हुनुहुन्छ
अनि
हाम्रो, किनभने न्युजिल्यान्ड नेपालको चाहिँ सबै साथीहरू चाहिँ सबै यहीँ छौँ होइन।
हजुर,
त्यही भएर अब मैले चाहिँ दुःख गर्नु पर्दैन, कहिलेकाहीँ गर्नु पर्यो भने चाहिँ दुःख मानेर भए पनि खानु।
अनि बेलुका बेलुका बिहान बिहान चाहिँ तपाईँको श्रीमान मेरो भिनाजु चाहिँ भात पकाउने कि तपाईँ पनि साथ दिने हो कि तपाईँ मात्रै मिटिङ मात्रै गर्ने, भिनाजु चाहिँ पकापकी गर्ने?
भिनाजुलाई रियलमा भन्ने पकाउन आउँदैन, तर अब भतिजाहरू भतिजीहरू त्यसले गर्दा मेरो चाहिँ भान्जा अनि मेरो सम्पत्ति हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कम्पिटिसन गरेर पकाउनुहुन्छ।
ए है। अनि सबभन्दा मिठो चाहिँ कसले बनाउनुहुन्छ? आफ्नो सम्पत्तिले बनाउनुहुन्छ कि भान्जा भान्जीले बनाउनुहुन्छ त?
सबभन्दा मिठो चाहिँ के भन्छन्, भोग मिठो कि भोजन मिठो भन्छन् होइन।
यस, कडा है, तर ढिला आयो कडा आयो।
जसको नि मनपर्छ म त खाएको पछि धेरै।
दिदी, अब दिदी यहाँ दर्शकले मलाई यहाँ मेचिगनबाट हेरिरहनु भएको छ होइन,
हजुर,
अमेरिकाको मेचिगनबाट हेरिरहनु भएको छ। उहाँले हामीलाई फेसबुकदेखि पेजदेखि त्यसै गरी मेगा टेलिभिजनबाट लाइभ भइरहेको छ, त्यसै गरी सम्पूर्ण दर्शकहरूले पनि हेरिरहनु भएको छ।
सबैलाई मेरो फेरि नमस्कार छ सबैलाई।
यहाँ धेरैको ऊ आइरहेछ, मेसेज आइरहेछ कि पर टक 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 मेसेज आइरहेछ, टिङ टिङ कतिवटा टिङ टिङ गरेर। तर विशेष गरी चाहिँ सबभन्दा धेरै हेर्नुभएको सुरुदेखि नै हेर्नुहुने चाहिँ उहाँले 2 घन्टा जतिदेखि हेर्दै हुनुहुन्छ। यहाँ उहाँको नाम पनि राधिका खनाल।
वा मेरो मितिनीज्यू।
उहाँ राधिका खनाल मेचिगनबाट हेर्नु भएको छ, उहाँले हेरिरहनु भएको छ। उहाँले भन्नुभएको छ राधिका खनालजीले, दिदी हामी म नेपालमा हुँदा तपाईँको गीतहरू धेरै हेर्ने गर्थेँ, तपाईँहरू पूर्वतिर आउँदाखेरि पश्चिमतिर, मेरो माइती पश्चिमतिर हो, त्यसले गर्दा पश्चिममा आउँदाखेरि एकदमै हामी ताली पड्काएर उफ्रिनु खोज्थ्यौँ, तपाईँलाई हेर्न खोज्थ्यौँ, तपाईँ गीत सुनेका थियौँ। तर आज दिदी तपाईँकै सिर्फ हामीले टाढाबाट हेर्न पाइन्थ्यो, तर टिभीमा त सधैँ देख्न पाइन्थ्यो, युट्युबमा देख्न पाइन्थ्यो। तर आज चाहिँ दिदीले यसो गीत गाइदिएर हामी यो मेचिगनमा बस्नुहुने मेरा सम्पूर्ण परिवारलाई यसो रमाइलो गराइदिनुहुन्छ कि एउटा राम्रो गीत गाएर भन्दै हुनुहुन्छ।
ओके ल। I miss you Maya, I miss you, मेरो माया अमेरिका छन् भन्ने गीत चाहिँ मैले गाएको थिएँ। अनि उहाँले ताली पड्काएको गीत चाहिँ ए क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, मै बिग्रे पैसाले कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। अनि अब तिजको पनि धेरै
दिदी अब एउटा तिजको पनि जाओस्, तिजको आउला तिज भदौ
हो। अनि मार्नु हुने हो कि यति चाँडै तिजको गीत गाएको भनेर।
होइन दिदी, अब तिजको लागि यसको एउटा झट्का दिनु पऱ्यो नि, अब लकडाउनले, अब दिदी लकडाउन थपिने हो कि है त?
अब ल त ल हाम्रो चाहिँ अब स्वदेश त भइहाल्नु हो होइन, विदेशमा रहने सम्पूर्ण मेरो प्रियजनहरूलाई होइन।
ल
ए आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरक्कै लर्क्यो रातो साडी भुइँमा, लरक्कै लर्क्यो रातो साडी भुइँमा, उसले नि आजकल लगाउन टिकी, उसले नि आजकल लगाउन टिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
अब
राधिका मितिनी र म है।
अनि दिदी
हजुर।
म एउटा तपाईँलाई क्वेसन गर्नु गइरहेको छु, त्यसको सत्य भन्नु छ दिदी, झुट नबोलिकन सत्य भन्नु पऱ्यो दिदी।
हस्।
तपाईँले मेरो टाउको कसम खाएर भन्नुहोस्, म जे भन्छु सत्य भन्छु।
अब नामै महादेव, नामै काफी छ नि, टाउकै छुनु परेन।
ल दिदी, तपाईँ स्टेजमा प्रोग्राम गर्नुभयो, प्रोग्राम गरेपछि बाटोमा दर्शकहरूले पुरा राधिका दिदी यता सेल्फी, राधिका दिदी उता सेल्फी, राधिका दिदीलाई यता, राधिका दिदी उता, पुरा तपाईँको फ्यानहरूले तपाईँलाई घेरा लाउनुभयो। त्यसपछि बल्ल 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 आयोजकहरूले गाडीमा छिराउनु भयो, गाडीमा छिराइसकेपछि बल्ल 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 घर 11 बजे भन्ने ठाउँमा 5 बजे पुग्नुभयो। 11 बजे राति भनेको बेला बिहान 5 बजे पुग्नुभयो। त्यतिखेर तपाईँलाई एकदम भुँडीमा क्याउ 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 भोक लागिरहेछ। त्यो भोक लागेको बेला घरमा भात छैन, त्यो भात नभएको बेला खानेकुरा केही नभएको बेला फ्रिज खोल्नुभयो, फ्रिजमा केही छैन, यताउति हेर्नुभयो केही छैन। त्यतिखेर सबैभन्दा रिस कोदेखि उठ्छ?
म त पहिला
होइन
मलाई त रिसै उठ्दैन। यदि रिसाउनु पर्ने अवस्था आएछ भने चाहिँ म आफैसँग रिसाउँथेँ होला। त्यो त मेरो कमजोरी हो नि त, नराम्रो।
हो भनेपछि त्यो घरमा भएको मान्छेदेखि जस्तो सम्पत्ति भिनाजु
नै, म त अरूसँग त रिसाउँदिनँ।
हो। हुन त मेरो दिदी त कस्तो लाग्छ भने दिदी स्टेजमा दिदी धेरै गाउनुभन्दा पनि धेरै हाँस्नुहुन्छ होइन?
धेरै हाँसेर आधा पैसा त त्यसरी नै पाएको।
आधी पैसा तपाईँले हाँसेर खानुहुन्छ।
हाँसेर।
अनि दिदी तपाईँलाई सुटिङ गर्दा रमाइलो चाहिँ कोसँग लाग्छ? डान्स निर्देशकमा चाहिँ सबभन्दा रमाइलो कोसँग लाग्छ?
सबैसँग लाग्छ। म चाहिँ कस्तो धेरै समय बिताउन पाउँदिनँ, किनभने अब कुनै कुनैमा त हामीले लिपसिङ नदिए पनि हुन्छ। हाम्रो चाहिँ त्यसमा नृत्यकर्मी अब हाम्रो मोडल साथीहरूले गर्नुहुन्छ नि त धेरै त होइन, हामीले चाहिँ थोरै लिपसिङ दिने हो, त्यही पनि अब कहिलेकाहीँ लिपसिङ दिने वातावरण मिल्दैन। जस्तो अब चलेको गीतहरूमा पनि थुप्रै गीतहरू छुटेका छन्, मैले लिपसिङ दिन नपाएको होइन। त्यही क्याम्पस पढ्न आउनेमा पनि मेरो लिपसिङमा छैन, नत्र भने त्यो क्याम्पसको ड्रेससँगै मैले दिन पर्ने थियो। त्यतिखेर चाहिँ म रोल्पाको जिनावाङ कार्यक्रममा थिएँ होइन।
हजुर
त्यो कतिपय छुट छन्, अब जे हो त्यो भनेर म त्यो रोल्पा।
दिदी अहिले दिदी गायक गायिकाहरू पहिला पहिला देखिन्न थियो, सिर्फ एउटा रुखको छेउमा बसेर चुपो लाएर केटाकेटी सँगै बसेर गीत गाइन्थ्यो होइन
हजुर।
भिडियो। अब अहिले त गायक सबै आफै मोडल गर्न थालेका छन्, आफै सङ्गीत गर्न थालेका छन्, आफै अब हिरो पनि सबै, अब पैसा पनि आफै हाल्ने, सबै आफ्नो युट्युब च्यानल पनि सबै आफै। यो के हो दिदी, के भइरह्यो?
अब यो चाहिँ पैसा लगानी धेरै भइरहेको, अनि आफूले हुन्छ नि अब त्यसको चाहिँ भार थेक्न नसकेर अनि आफै ल अब जे हुन्छ पैसा तिरेर अब त्यसको रिटर्न नआउनुभन्दा अब जे पर्छ बेहोर्छ भनेर आफैले गर्नु भएको, रिस्क उठाउनु भएको।
तर किनभने पहिला र अहिले धेरै फरक भएको छ दिदी। अब हामी मेगा टेलिभिजन मार्फत तथा सम्पूर्ण दर्शकबिन्दुलाई तपाईँको केही त्यस्तो कुराहरू, जुन लकडाउनको कुराहरू केही त्यस्तो भन्नु म जस भन्न चाहन्छु भनेर यहाँसम्म ल्याएर फ्याट्ट बोल्नलाई रोकिएको छ भने फ्याट्ट भनिदिनुहोस् दिदी।
अब लकडाउनमा चाहिँ अब सबै साथीहरूको हुन्छ नि अब धेरै ठुलो चाहिँ आर्थिक मन्दी आउनेवाला छ होइन। हामी चाहिँ नआत्तियौँ होइन, सतर्कता उच्च अपनाउनुपर्छ हामीले।
हजुर दिदी।
हामी चाहिँ नेपाली मान्छेको फेरि ठुलो एउटा मन चाहिँ के छ भने हाम्रो, हामी चाहिँ सुखमा नमात्तिने र दुःखमा नआत्तिने मान्छे हौँ होइन।
हो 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 हो।
त्यसैले अब चाहिँ कतिपय साथीहरू चाहिँ गाउँमा फर्केर खोरिया खन्न पनि थालिसक्नु भएको छ होइन। त्यसैले अब यदि भएन सहरमा भने पुगेन, यदि यहाँ सहरमा त हाम्रो चाहिँ घरहरू मात्रै छ, खेतीपाती गर्ने ठाउँ छैन, गाउँबाट उठेर पनि हामी चाहिँ बाँच्छौँ, नो प्रब्लम। त्यही भएर यतिखेर चाहिँ नआत्तिने भनेर भन्छु म सबै चाहिँ प्रियजनहरूलाई।
हस् दिदी।
र आफूलाई अपनाउनु पर्छ।
दिदी हाम्रो यहाँ एकजना हाम्रो एमसी गर्ने हुनुहुन्छ, तपाईँको एकदम फ्यान हाम्रा ऋषि हुनुहुन्छ, ऋषि खनालजी होइन, हाम्रो यहाँ यहीँभित्र स्टुडियोको भित्र हुनुहुन्छ, उहाँले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ एमसीबाट होइन। अनि दिदीको सबैभन्दा धेरै ठाउँमा उहाँले धेरै ठाउँमा तपाईँलाई प्रोग्राममा खिच्नु जानुभएको छ, तर अहिले चाहिँ दिदी एकचोटि हाँस्दिनँ दिदी, तपाईँको हाँसो नै मिठो लाग्छ भन्नुहुन्थ्यो।
धन्यवाद अब के त हजुरलाई पनि पैसा चार्ज गरौँ।
अय्या
Thank you, thank you हाम्रो खनाल हजुरलाई धेरै धन्यवाद।
thank you very much Radhika दिदी। हामी तपाईँका गीतहरू बजाइरहन्छौँ, अब केही बेरपछि तपाईँको गीत पनि बजाउन गइरहेछौँ दिदी। र यति भन्दै दिदीसँग बिदा हुन चाहन्छु दिदी।
धेरै धन्यवाद छ हजुरको यो एकदम लोकप्रिय कार्यक्रम मार्फत, त्यसै गरेर हाम्रो मेगा टेलिभिजन मार्फत धेरै आदरणीय दर्शक महानुभावहरूसँग भेट्ने वातावरण जुराइदिनु भयो।
हजुर
हाम्रो एकदम लोकप्रिय हास्य कलाकार जादुगर हाम्रो महादेव त्रिपाठीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you सबैलाई धेरै धेरै धन्यवाद। Take care,
हस्, thank you दिदी, thank you, bye bye दिदी।
bye bye, thank you.
दर्शक महानुभाव, हाम्रो लोकप्रिय तिमी पनि क्याम्पस पढ्न आउने, म पनि क्याम्पस पढ्न आउने, तिमी उता आँखा लगाउने, म यता आँखा लगाउने, यो आँखा आँखा लागेपछि प्रेम बस्छ, प्रेम बसेपछि फेरि केही दिनपछि फेरि झगडा हुन्छ, झगडापछि फेरि सुरु हुन्छ तेल मारामारी, त्यसपछि कसको ज्यान जान्छ थाहा हुँदैन। त्यसले गर्दाखेरि माया गर्नुभन्दा अलि अगाडि चाहिँ विचार गर्नुहोस् है, माया कसरी गर्ने भनेर। त्यसले गर्दाखेरि अब पालो रहेको छ, हामी गीत पनि बजाउन गइरहेछौँ र यति हामीलाई कसैको कल आएको छ भने मैले जानकारी पाऊँ, म कलबाट कुराकानी गर्नेछु। त्योभन्दा अगाडि यो रमाइलो गीत तपाईँहरूको लागि इन्टरटेनमेन्ट गर्नुहोस्, हाँस्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्, हामीलाई पनि कल गर्दै गर्नुहोस्। ओके, मलाई फोन आइसकेको जानकारी पाएको छु। हेलो हेलो
हजुर हजुर हजुर, म बोल्दैछु सुरेन्द्र चापागाई।
हेलो हेलो,
हजुर,
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ हजुर?
म सिनामलबाट। हजुर
सिना मङ्गलबाट डाक्टर साहब बोल्दै हुनुहुन्छ कि के हो?
हजुर, म हो, म कर्मचारी हस्पिटलको।
हजुर भन्नुहोस् सर, आज के ल्याउनु भएको छ सर हामीलाई अब रमाइलो गर्नको लागि?
हजुर हजुर हजुर, खै गाउँछु कि भनेर छु मैले।
गाउँछु भनेर हजुर ल सुरु गरिहालौँ सर। हामी गीत बजाउनुपर्छ, फेरि राधिका हमालजीको गीत बजाउनुपर्छ, त्यसले गर्दाखेरि है दाइ।
हजुर।
Okay action.
कस्तुरी हे बजाउँछ भन्छन् कस्तुरी, कस्तुरी हे बसाउँछ भन्छन् सोना माया आउँदैन त्यो दिन हो त्यो दिनैमा हो। ल धन्यवाद।
यति हो सर?
हजुर खै अब
हजुर
न त फुल छ न त झर्छ मेरो मनको फुल वारी छाँदै भाँचिएछ पारी पुग्ने पुल जबसम्म बितिदिन्छ सम्झनाको सियो तब यहाँ निभिदिन्छ जिन्दगीको दियो।
हजुर हजुर हजुर।
मेरो कथा सुन्या सुन्या मसानामा खोजा मेरो व्यथा टुटी झर्ने तारालाई सोध मेरो कथा। धन्यवाद।
सक्यो तपाईँको कथा, सक्यो तपाईँको कथा। को लागि भर्खरै यो राधिका हमाल दिदीको अति नै लोकप्रिय गीत थियो तपाईँहरूको माझमा। उहाँका हरेक गीतहरू जब स्टेजमा आउनुहुन्छ हाँसैकै मात्रै तपाईँले उहाँले 90% त पैसा लिनुहुन्छ, हाँसेको 10% मात्रै स्टेजमा गएको लिनुहुन्छ। त्यसले गर्दाखेरि एकदमै लोकप्रिय हुनुहुन्छ र हामीसँग कुराकानी भयो। र त्यसै गरी फेरि पनि सम्झिन चाहन्छु, आजको लागि धेरै धन्यवाद दिन चाहन्छु। सधैँ दर्शकलाई माया गर्ने, दर्शकको पीडालाई बुझ्ने हास्य कलाकार सुरेन्द्र केसी दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा सानो भाइको जन्मदिन गिरी परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीलाई सपोर्ट गर्नुहुने जीवन गुरुङ भाइलाई पनि, जो मोडल तथा युएसका नेपाली मोडल हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो गेस्ट हुनुहुन्थ्यो भने र हामीले सबै चारैजनालाई धन्यवाद दिन चाहन्छु, राधिका हमाल दिदीलाई पनि। र यसरी नै तपाईँहरूसँग दुःख सुख कुराकानी पनि गर्नेछ र प्रत्येक दिन राष्ट्रिय कलाकारसँग पनि दुःख सुख कुराकानी गर्नेछौँ। र यसै गरी तपाईँहरूसँगै पनि त्यस्तो केही जोक चुटकिला कविता छन् भने मलाई फोन गरेर तपाईँले कल गर्नुहोस् र हामी प्रत्यक्ष प्रसारण देखाउनेछौँ, तपाईँहरूको माझमा कुराकानी गर्नेछौँ। र हामीलाई टिकटक पठाउनको लागि हाहा यो महादेव त्रिपाठीको फेसबुकमा गएर तपाईँले टिकटक पठाउनुहोस्, तर भिडियो पठाउनु होला, लिङ्क नपठाइदिनु होला, सिर्फ भिडियो पठाइदिनु होला, जम्मा तिनवटा मात्रै पठाउनु होला। तिनवटाहरू सकेसम्म धेरै जस्तो कमेडी पठाइदिनु होला, इन्टरटेनमेन्ट गर्ने टाइपले पठाइदिनु होला भन्ने आशा राखेको छु दर्शक महानुभावलाई। र हामीसँग तपाईँहरूको लागि जहिले पनि आउँछौँ, हामी बसेका छौँ स्टुडियोभित्रै बसेर तपाईँहरूको लागि कार्यक्रम गर्ने कोसिस गरिरहेका छौँ, तपाईँलाई मनोरञ्जन दिने कोसिस गरिरहेका छौँ। होला हामीसँग सबै थोक रमाइलो गर्ने चिज नहोला, तर त्यो रमाइलो गर्ने चिज तपाईँहरूसँग हुनसक्छ। तपाईँहरू घर बसेर टिकटक बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भने हामीलाई पनि कहिलेकाहीँ कल गर्ने गर्नुहोस्, हामीसँग तपाईँहरूका दुःख पीडा सेयर गर्ने गर्नुहोस्। र हामी प्रत्येक दिन कलाकारसँग कुराकानी पनि गर्छौँ, त उहाँहरूको जिन्दगी कस्तो भइरहेछ, लकडाउनमा कतिका पीडा भइरहेको छ, त्यो कुराकानी पनि गर्नेछौँ। तपाईँले पठाएका, तपाईँले मन पराएका गीतहरू बजाउनेछौँ र पठाउनुहोस् हामीलाई। तपाईँलाई गीत बजाउनु पऱ्यो, सायरी पठाउनु पऱ्यो, कविता पठाउनु पऱ्यो भने पनि प्लिज तपाईँले महादेव त्रिपाठीको पेजमा गएर फेसबुकको पेजमा जानुहोस् अनि महादेव त्रिपाठीमा जानुहोस्, सर्च गरिसकेपछि त्यहाँ तपाईँले आफ्ना कविताहरू, सायरीहरू, तपाईँका पीडाहरू पठाउनुहोस्। किनभने मेगा टेलिभिजनले तपाईँलाई प्रत्येक बेलुका 6 देखि 8 बजीसम्म रमाइलोको लागि मात्रै हामी स्टुडियो बसेर तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गरिरहेका छौँ। किनभने तपाईँहरूसँग केही त्यस्ता रमाइला कुराहरू छन् भने पठाउनुहोस्, हामी रमाइलो गर्नुपर्छ। किनभने जिन्दगी 4 दिनको, के थाहा भोलि गइन्छ या गइन्न ठेकान छैन। हाम्रो जताततै अहिले कोरोना भाइरसको कारणले एकदमै मान्छेलाई दुखित भएका छौँ। यो साह्रै संसारभरि लागेको रोग हो, त्यसले गर्दा सबैजना सुरक्षित भएर बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। र झन् अहिले हुरी बतासले पनि धेरै ठाउँमा गडबड भएको छ। कतिको घरको पोल भत्क्यो होला, कतिको घरमा नेट गएको होला, कति घरमा टिभी फुट्यो होला, चट्याङ परिरहेको त्यो चट्याङले अलि होसियार भएर बस्नु होला। सकिन्छ भने हामी सुत्दाखेरि पनि अलिकति यस्तो गरेर छाती फुलाएर माथितिर हेरेर नसुत्नु होला, सकिन्छ कोल्टो परेर सुत्नु होला। फेरि चट्याङ परेको बेला फेरि चाट्ट चट्याङले फेरि प्लाट्ट पार्न सक्छ। धेरै ठाउँमा चट्याङ परेर नेपालीको ज्यान पनि गुमेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइले बुझ्नुहोला, रमाइलो गर्नुहोला, हाँसखेल गर्दै गर्नुहोला भन्दै अब हाम्रो लगभग आजको समय पनि अलि टाटा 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 गइसकेको छ। हेर्नुहोस् न, गाह्रो भइरहेछ, के गरौँ कता गरौँ कसो गरौँ। दर्शकहरूसँग बोल्न धेरै मन थियो, तपाईँहरूसँग सायद मलाई पनि कल गर्ने मन थियो होला, तपाईँले पनि मलाई सोचिरहनु होला कि महादेवसँग यसो बोल्न पाए हुन्थ्यो, यसो रमाइलो गर्न पाए हुन्थ्यो, जोक गर्न पाए हुन्थ्यो, चुटकुला गर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई सोच भएको होला। तर के गर्नुहोस्, आजको हेर्दा गीत बजाउँदा यता कलाकारसँग कुरा गर्दा गर्दै समय गएको पत्तै पाइएन। त्यसै गरी मलाई लास्टमा अब अन्त्यमा को आउनुभएको छ, 2 मिनटको लागि हामी कुरा गर्नलाई तयार भएका छौँ। को हुनुहुन्छ, कहाँबाट होला? अन्तिम फोन रहेको छ मेरो।
कोटेश्वरबाट।
हजुर, कोटेश्वरबाट को बोल्दै हुनुहुन्छ?
स्वस्ति जोशी।
हजुर, स्वस्ति जोशी।
स्वस्ति जोशी। हजुर।
हेलो,
उखान टुक्रा भनौँ भनेर।
ए हुन्छ हुन्छ, भन्नुहोस् हजुर।
एकजना तिनजना साथीहरू मिलेर गफ गरिराखेर क्या।
हजुर,
मेरो बाउ ठुलो, उसले मेरो बाउ ठुलो, तिम्रो भने मेरो बाउले भनेको कुरो मान्नुपर्छ भने एकजना चाहिँ राजाले चाहिँ मेरो बाउले भनेको कुरो मान्नुपर्छ, मेरो बाउले निहुरो भनेको निहुर्नुपर्छ, माथि हेर भने माथि हेर्नुपर्छ, दायाँ हेर भने दायाँ हेर्नुपर्छ, बायाँ हेर भने बायाँ हेर्नुपर्छ भने। ओहो तिम्रो बाउ को नि त, राजालाई पनि त्यसो गर्नु सक्ने भने मेरो बाउ त नापित हो नि त, केस काट्ने मान्छे हो नि त, राजाको केस काटेपछि राजा नाउले के भन्ने त्यही गर्नुपर्छ भनेर भन्यो अरे।
हो,
अनि यिनीहरू मेरो मन्त्रीको छोरो भन्ने मान्छे र निहुर्यो अरे।
हजुर, ए बुझ्यो, हजुर हजुर, बुझेँ बुझेँ।
यति हो क्या।
हजुरले बिस्तारै बिस्तारै भन्नुभयो, मान्छेले बुझ्यो, तर राम्रो भन्नुभएको छ हजुरले। कपाल काट्ने मान्छे अनि राजा हुन्छ होइन त?
तपाईँले बुझ्नु भएन अनि हाँस्नु भएन क्या।
होइन, अलिकति होइन, मैले साउन्ड पनि अलिकति कम सुनेको छु। तपाईँले सायद फोनबाट गर्नुभएको छ कि मोबाइलबाट?
फोनबाट गरे।
त्यही भएर अलिकति कस्तो कस्तो आएर चाहिँ मैले त्यही भएर तन्की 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 गरेँ।
ए त्यसो मोबाइलबाट गरौँ त।
म्याम, आज हजुरलाई अब दिदी भनौँ कि म्याम भनौँ कि जे भने पनि हजुरलाई आज अलिकति समय
होइन जे भने नि हुन्छ भाइ, म त जसलाई पनि भाइ नै भन्छु म त।
ए हुन्छ। त्यसो भए दिदी हजुर पक्कै भनेपछि जोशी भनेपछि हजुर त नेवार जातिमै पर्नुहुन्छ है?
जोशी नेवार हो,
हजुर, त्यसो भए हजुरलाई जोजोलाप्पा है।
जोजोल्पा।
अब आज चाहिँ अलिकति समय सकिसकेको छ, त्यसले गर्दा भोलि फेरि हामी भेट्ने बाचा सायद हुन्छ।
हस् ल धन्यवाद। मसँग अर्को पनि उखान टुक्रा छ, भोलि भनौँला नि।
हुन्छ हुन्छ हजुर, मेगा टेलिभिजन प्रत्येक दिन बेलुका 6 बजीदेखि 8 बजी आउने कार्यक्रम हो, रमाइलोको लागि तपाईँहरूको लागि नै म आएको छु, तपाईँहरूको दुःख सुख लिन है त।
ल यो भाइ झन् मलाई मन पर्यो क्या, जोकर जोकर जस्तो छ क्या।
मेरो चलचित्र पनि जोकर, फिल्म पनि जादुगर, जोकर बाहेक अरू केही पनि छैन। हँसाउने पनि हाँस्ने पनि आफै। हुन्छ त दिदी, आजलाई बिदा भयौँ।
होइन हस् नमस्ते। त्यस्तै यस्तै हुनुपर्छ क्या मान्छे भनेको, मलाई लाग्छ।
हजुर दिदी, मन खुल्ला दिल खुल्ला।
अनि मोटो पनि हुन्छ,
म दुब्लाउँछु दिदी, मलाई सबैले भनिसक्नुपर्छ, मेरो साथीहरूले पनि भन्नुभएको छ, मेरो बेस्ट साथीहरूले पनि भन्नुभएको छ कि अलिक मोटा छ, पुक्क पुक्क भएको छैन।
निरोगी हुन्छ,
अब दिदी म केही दिनपछि यस्तो हुन्छु।
निरोगी पनि हुन्छ नि त।
हो दिदी, मोटा भन्ने हो। अब दिदी आजदेखि एक्सर्साइज सुरु गरेको छु दिदी, स्टुडियोमा बसिरहेको थिएँ हिजोसम्म, त्यही भएर है दिदी।
हस् हस् नमस्ते।
हुन्छ दिदी, बाई बाई दिदी, भोलि भेट्ने बाचा सहित।
हस्।
दर्शक महानुभाव, उहाँ कोटेश्वरबाट हुनुहुन्थ्यो, अन्तिममा फोन हुनुहुन्थ्यो र दिदीसँग हामीले समय छुटेको छ र अब त्यसै गरी तपाईँको लागि अब समय छैन। त्यसै गरी तासी डले फ्याफुला सेवा र जोजोलापा छ्याजलो जय मसी सत श्री अकाल जय मसी भन्दै सबैलाई बिदा हुन चाहन्छु। यो गीत तपाईँहरूको लागि हेर्नुहोस्, रमाइलो गर्नुहोस्। भोलि 6 बजे हामीलाई तुरुन्त कल गर्नुहोस्। Bye bye.